मेरोभन्दा अगाडिसम्म आइपुग्दाखेरि हामीले इन्डिजिनियस को कुरासम्म, इन्डिजिनियस राइटिङ कसरी लेख्न सकिन्छ भन्नेसम्मको कुरा आइपुग्दाखेरि बिचमा मेथोलोजीका कुराहरू पनि हामी थुप्रै कुराकानीहरू गऱ्यौँ र अब हामी आजको मेन कोर कुरातिर आएछौँ। हामी चाहिँ यो कसरी चाहिँ अब रिसर्च पेपरहरू चाहिँ लेख्न सकिन्छ, रिसर्च पेपरभित्र के के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ अहिले यो मेरो प्रस्तुति हो। अब यसमा चाहिँ मगर अध्ययन केन्द्रमा पहिला तपाईँहरूले हामी एकाडेमिक राइटिङको एउटा प्रोग्राम चलाएको थियौँ, त्यसमा सहभागी हुनुभएकोले यो कुरा खासै नौलो नहरला, तर जो नयाँ हुनुहुन्छ उहाँहरूलाई यो मेरो विचारमा चाहिँ यो राम्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब म तपाईँहरूको बिचमा थोरै अलिकता चाहिँ यो फिलोसफिकलको लेभलको कुरा गर्छु। यो अलिकता यो बौद्धिक लेभलको हामीले अहिले जति यो प्राज्ञिक बहसहरू छलफलहरू गरिरहेछौँ, यो छलफल बहसमा अब यो प्राज्ञिक बहस पनि हो होइन, यो प्राज्ञिक बहसमा हामीले अलिकता प्राज्ञिक लेभलको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब पहिलो कुरा, अहिलेसम्म हामी जति डिस्कसन गऱ्यौँ, जति कुराकानीहरू गऱ्यौँ, जति छलफल गऱ्यौँ, इन्डिजिनियस नलेजको बारेमा पनि कुराकानी गऱ्यौँ, मेथोलोजीका कुरा पनि कुराकानी गऱ्यौँ हामीले होइन। अनि त्यसपछि हाम्रो मगरको हिस्ट्री, कल्चरको बारेमा विभिन्न कुराहरूको बारेमा छलफल गऱ्यौँ, रिसर्चको एरियाहरूको बारेमा पत्ता पनि लगायौँ। तर त्यो कुरा जान्नुभन्दा अगाडि, त्यो कुरा अब बुझेर मात्रै भएन, अब त्यो कुरा जान्नुभन्दा अगाडि हामीले प्राप्त गर्ने नलेज, ज्ञान भन्ने कुरा कहाँबाट आउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। नलेजको स्रोत कहाँनिर हो, ज्ञान कहाँबाट जन्मिन्छ, हामीले प्राप्त गर्ने ठाउँ कहाँ हो त, त्यो कुरा बुझ्नु पर्यो। त्यो कुरा नबुझिकन अब हामीले यत्तिकै रिसर्च गर्ने भनेर सतही रूपमा गयो भने त्यो रिसर्च खालि सतहीको रिसर्च मात्रै हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरा अहिले त्यो नलेज चाहिँ पाउने ठाउँ कहाँ हो, नलेज उम्रिन्छ कहाँबाट, जन्मिन्छ कहाँबाट, त्यो स्रोत कहाँ हो त्यो कुराको। जस्तै अहिले हामीले इन्डिजिनियसको कुराकानी गरिरहेछौँ, त्यो इन्डिजिनियसको नलेजको कुरा गर्दै गर्दाखेरि त्यो जन्मिन्छ कहाँबाट, त्यो पाउँछ कहाँबाट, त्यसको लिने आधारहरू के हो, त्यसको कुनै न कुनै आधार त होला नि त। त्यो कुरा ज्ञानलाई हामीले चाहिँ बुझ्दै गर्दाखेरि, लिँदै गर्दाखेरि त्यो कुरा बुझ्नु चाहिँ आवश्यक हुन्छ। र मैले यसमा चाहिँ के भन्छु भन्दाखेरि तपाईँलाई खास गरी नलेजको स्रोत दुईटा किसिमबाट हुन्छ। हामीले ज्ञान प्राप्त चाहिँ कहाँबाट गर्छौँ भन्दाखेरि दुईटा किसिमबाट प्राप्त गर्छौँ। एउटा सोसाइटीबाट गर्छौँ, अर्को युनिभर्सिटी कलेजबाट अर्को नलेजहरू प्राप्त गर्छौँ। अब म यसलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। आज हामी जति यहाँ उपस्थित भएका छौँ, सायद हामी कुनै न कुनै युनिभर्सिटीमा, कुनै न कुनै कलेजमा चाहिँ हामी पढेर केही न केही कुरा चाहिँ बुझिरहेको हौँ होइन। तर हामीभन्दा बाहिर त हाम्रो समाजमा त थुप्रै कुराहरू जसले कलेजै नदेखेका, जसले स्कुलै नदेखेका, जसले अक्षरै नचिनेका, जसले भाषै नजानेका पनि त मान्छेहरू समाजमा थुप्रै त्यस्ता मान्छेहरू हुनुहुन्छ नि। त्यस्तो मान्छेहरू त अझै हाम्रो मगर कम्युनिटीमा यति धेरै छन् कि जो विद्यालयसम्मको शिक्षा प्राप्त गर्न नसकेका त्यस्ता थुप्रै मान्छेहरू हुनुहुन्छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले त पनि आफ्नो लाइफलाई सर्भाइभ गर्नुभएको छ नि त, बाँच्नु भएको छ। हामीले भन्दा राम्रो उहाँहरूले पनि त आफ्नो लाइफलाई चाहिँ जीवन बिताइरहनु भएको छ। के उहाँहरूको चाहिँ त्यो नलेज होइन त? अभियसली त्यो नलेज हो, त्यो पनि ज्ञानै हो होइन। जसले युनिभर्सिटीमा आएर निश्चित क्रेडिट our पुरा गरेर, जसले त्यो कलेजको, त्यो युनिभर्सिटीको, त्यो के भन्छ एउटा इन्स्टिट्युसन्सको रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गरेर जुन खालको नलेजहरू प्राप्त गरेको छ, त्यो पनि ज्ञानै हो। यसरी दुईटा किसिमले चाहिँ नलेजलाई हामीले गेन गर्न सकिन्छ। तर अब कुरा कहाँनिर आयो भन्दाखेरि जो युनिभर्सिटी कलेजभन्दा बाहिर रहेर जसले ज्ञान प्राप्त गरेको छ, जोसँग अथाह नलेज छ, चाहे त्यो अनुभवबाट प्राप्त होस्, चाहे सोसाइटीको विभिन्न प्र्याक्टिसेसहरूबाट गरेको नलेज होस्, अथवा समाजमा मान्छेले गरेको विभिन्न कामहरूको आधारमा उसले जे ज्ञान प्राप्त गरेको छ, त्यो ज्ञान अहिलेको यो संसारमा उहाँहरूले प्राप्त गरेको ज्ञान त्यो साइन्टिफिक नलेज हो। त्यो ज्ञानलाई अहिलेको समाजले यतिखेरको समयले त्यो नलेजलाई वैज्ञानिक ज्ञानको रूपमा मान्दैन।
त्यसो भने वैज्ञानिक नलेज कहाँ रहेछ भन्दाखेरि जब युनिभर्सिटी कलेजमा हामीले निश्चित क्रेडिट our पुरा गर्छौँ, त्यसको प्रोटोकलहरू मान्छौँ, सर्टेन फर्मेटहरू मान्छौँ, जे कुरा गर भनेको छ त्यो कुरा मान्ने नलेजलाई अहिलेको संसारले मान्ने ज्ञान भनेको त्यो साइन्टिफिक नलेजको रूपमा मान्छ। हेर्नुहोस्, हामीसँग अथाह नलेज छ, नभएको होइन, लेख्न पनि जान्छौँ होला, कतिले कतिले मुखले भन्न पनि आउँछ होला होइन, तर त्यो सबै कुराहरूलाई वैज्ञानिक ज्ञानको रूपमा मान्न सकिएन। अब वैज्ञानिक ज्ञान त्यसो भने केलाई मान्ने त? अब हामी त्यतातिर लाग्नु पर्यो। अब हामीसँग त्यो समाजमा थुप्रै कुराहरूलाई अब वैज्ञानिक बनाउनेतिर लाग्नु पर्यो। अब त्यो कुरालाई साइन्टिफिक बनाउनेतिर लाग्नु पर्यो। जुन कुरालाई संसारको सबै मान्छेले रेकग्नाइज गर्न सक्छ, जुन नलेजलाई संसार सबैले त्यो कुरालाई मान्ने बनाउन सकिन्छ, अब त्यो बाटोतिर लाग्ने भनेको अब हामीसँग भएको त्यस्तो अथाह नलेजलाई साइन्टिफिक नलेज बनाउनेतिर लाग्ने। हेर्नुहोस्, अब त्यसो भने अलिकता चाहिँ यो फिलोसफिकल कुरालाई छोडेर म तपाईँहरूलाई यो के भन्छ, यो संसार पृथ्वी भन्ने बित्तिकै सम्झिने बित्तिकै तपाईँहरूको दिमागमा के कुरा आउँछ? जस्तै हामीले संसार भन्ने बित्तिकै, पृथ्वी भन्ने बित्तिकै हावापानीका कुराहरू पनि सम्झिन्छौँ, समाज पनि सम्झिन्छौँ, खोला नाला पनि सम्झिने होला, हिमाल पहाड पनि सम्झिने होला, समाजको विभिन्न त्यो हाम्रो प्र्याक्टिसेसहरूलाई पनि सम्झिने होला। जे जति कुराहरू हामीले सम्झिन्छौँ, दिमागमा जे जति कुराहरू आउँछौँ, त्यो संसारलाई सम्झिँदाखेरि त्यस्तो थुप्रै कुराहरू दिमागमा आउँछ। त्यो कुराहरूलाई अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो समाजलाई सम्झिँदा दुईटा समाज देखिन्छ, दुईटा सोसाइटी देखिन्छ। जस्तै तपाईँले हावा पानी खोला नाला केमिकल टेस्टका कुरा त्यो सबै संसार जुन संसार देख्नुहुन्छ त्यो नेचुरल साइन्सको संसार हो। त्यो नेचुरल साइन्स के प्योर साइन्स त्यो, जहाँ केमिकलको टेस्ट हुन्छ, हावाको मात्रा नापिन्छ, पानीको मात्रा नापिन्छ, अब अरू के के नापिन्छ, साइन्सभित्रका थुप्रै कुराहरू हुन्छ। त्यो संसार के हो भन्दाखेरि त्यो नेचुरल साइन्सको संसार। अनि अर्को संसार हामीले के देखिन्छ भन्दाखेरि सोसल साइन्सको संसार देखिन्छ। त्यो सोसल साइन्सको संसारभित्र अब हामी बिस्तारै छिर्ने हो। नेचुरल साइन्सको विद्यार्थीहरूले नेचुरल साइन्सको रिसर्चहरू आफ्नो ठाउँमा गर्नुहुन्छ, तर हामी एज अ मगरको स्टडी गर्ने भइसकेपछि अब हामी सोसल साइन्सभित्र छिर्ने हो। त्यसो भने सोसल साइन्सभित्रको विभिन्न कुराहरू हामीले हेर्न सक्छौँ। सामाजिक संसारभित्र यस्ता कुराहरू देख्नुहुन्छ तपाईँहरूले। सोसाइटीभित्रको तपाईँले पोलिटिक्स देख्नुहुन्छ, सोसाइटीभित्रको इकोनोमिक सिस्टमहरू देख्नुहुन्छ, सोसाइटीभित्रको लहरू देख्नुहुन्छ, सोसाइटीभित्र हाम्रो कस्टमरी लका कुराहरू देख्नुहुन्छ, सोसाइटीभित्र हाम्रो ल्याङ्ग्वेजहरू देख्नुहुन्छ, हाम्रो सोसाइटीको स्ट्रक्चर देख्नुहुन्छ, सोसाइटीको रिलेसनहरू देख्नुहुन्छ, सोसाइटीको इन्ट्रेक्सनहरू देख्नुहुन्छ। यस्तो थुप्रै कुराहरू मैले यो त खालि इक्जाम्पलको लागि मात्रै राखेको। यस्तो हजारौँ कुराहरू के हुन्छ भन्दाखेरि हामीले सामाजिक संसारभित्र त्यस्ता कुराहरू देखिन्छ। यो सामाजिक संसारभित्र यस्ता कुराहरू जे जति कुराहरू छ, यो अब यसको बारेमा हामीले अब मिहिन ढङ्गले, त्यो पनि कसरी संसारले पत्याउने गरी अब लेख्ने बाटोतिर लाग्ने। त्यो लाग्नु नै अब के हो भन्दाखेरि हामी अब एकाडेमिक राइटिङको बाटोहरू तय गर्दै जाने। पहिलो कुरा त ज्ञान कहाँबाट हुन्छ भन्ने कुरा, ज्ञानको सिर्जना कहाँबाट हुन्छ भन्ने कुरालाई बुझिसकेपछि अब हाम्रो बाटो कहाँनिर हो, हाम्रो वे कहाँनिर हो भन्ने कुरा त पत्ता लगाउनु पर्यो। त्यसपछि पो बल्ल लेख्न थालिन्छ होला, होइन? त्यो भएको कारणले गर्दाखेरि अबको हाम्रो बाटो भनेको कुरा के भन्दाखेरि सायदै मलाई यहाँ लाग्छ धेरै हामी त्यस्तो नेचुरल साइन्स पढ्ने विद्यार्थी कमै छौँ र मगरहरूको हिस्ट्री, कल्चर, लिङ्ग्विस्टिकको बारेमा, त्यसपछि अरू थुप्रै चाहिँ के भन्छ यो प्रथा परम्परा, हाम्रो आदिवासी ज्ञान, यस्तो बारेमा अध्ययन गर्ने यो सबै सोसल साइन्सको यो सामाजिक विज्ञान अन्तर्गतको अध्ययनका कुराहरू। यसले नै हाम्रो सामाजिक जीवनका विभिन्न पक्षहरूलाई, विभिन्न डाइमेन्सनहरूलाई यसले उजागर गर्दै आउने। अब यो बाटोतिर लाग्दै गर्दाखेरि अब म तपाईँलाई रिसर्चको, अब म टोटल्ली रिसर्चतिर लागेँ। अब त्यसो भने यो कुराहरूलाई चाहिँ अब हामीले कसरी गर्ने त? अब यसको पनि बाटो हुन्छ, यसको पनि एउटा तरिका हुन्छ।
अब हामी वैज्ञानिक बन्न खोजिरहेछौँ, हामीले लेखेको कुरालाई संसारले पत्याउने बनाउन खोजिरहेछौँ। त्यो पत्याउने बनाउनुको लागि त्यसको आफ्नै विधि छ, प्रक्रिया छ, त्यसको तौर तरिकाहरू छ। त्यो तौर तरिकाहरूलाई हामी फलो गर्दै अगाडि बढ्यो भने मात्रै संसारले मान्ने बन्ने हो। यदि त्यो कुरालाई हामीले पत्याएन, संसारले भनेको कुरालाई हामीले फलो गरेन, उनीहरूको सर्टेन टर्म्स एन्ड कन्डिसनहरूलाई मानेन भने हामी फेरि हाम्रो कुराहरू त्यसको कुनै अर्थ रहँदैन, त्यो लेखेको कुराहरू अर्थ रहँदैन, होइन? त्यही भएर रिसर्चमा, मूलत रिसर्चमा दुईवटा एप्रोचको प्रयोग गरेको हुन्छ। तपाईँले त्यो एप्रोच जो मास्टर्स लेभलमा पढिरहनु भएको छ उहाँले यो एप्रोचको बारेमा बेसिक नलेजहरू पक्कै पनि थाहा पाउनु भएको छ होला। तर यो एप्रोचलाई हामीले टेक्दै हाम्रो अध्ययनको बाटोलाई, अध्ययनको एउटा डेस्टिनेसनलाई हामीले अगाडि लाने हो। यो दुईवटा एप्रोचको माध्यमबाट तपाईँले कुन एप्रोच प्रयोग गर्नुहुन्छ भन्ने कुरा जसले लेखेको छ उसको कुरामा निहित हुने कुरा हो। त्यसो भने दुईवटा एप्रोचमध्ये म तपाईँलाई पहिलो एप्रोचको बारेमा थोरै भन्न चाहन्छु। पहिलो एप्रोच के हो भन्दाखेरि त्यो इन्डक्टिभ एप्रोच हो। त्यसो भने इन्डक्टिभ एप्रोचलाई तपाईँले कसरी बुझ्नुहुन्छ, होइन? इन्डक्टिभ एप्रोच भनेको चाहिँ खास के हो भन्दाखेरि हाम्रो सोसाइटीमा त थुप्रै खालको अनुभवहरू छ, त्यो ज्ञानहरू छ हामीसँग, त्यो थुप्रै मान्छेहरूसँग चाहिँ त्यो एक्सपिरियन्सहरूलाई विभिन्न चाहिँ टुल्सहरू, विभिन्न टेक्निक्सहरू अपनाएर त्यसलाई हामीले थ्योरीको बाटोसम्म पुर्याउन सकिन्छ, अथवा त्यो ज्ञानहरूलाई, हामीसँग भएको ज्ञानहरूलाई थ्योरीको निर्माणसम्म पुर्याउने काम गरिन्छ भने त्यो इन्डक्टिभ एप्रोच अन्तर्गत हामीले गर्ने काम हो। अब हामी एज अ इन्डिजिनियस भएर काम गर्दै गर्दाखेरि आज मगरको हिस्ट्री, कल्चर, मगरको विभिन्न प्रथा परम्पराहरूको काम गर्दै गर्दाखेरि यस्तो खालको एप्रोचहरूलाई मान्दै अगाडि यो सिद्धान्तलाई, यो विधि प्रक्रियालाई मान्दै अगाडि बढ्ने एउटा बाटो हो। अब होइन, मैले यसरी गर्दिनँ, मैले हामीसँग भएको अनुभव, यो ज्ञानहरूको बाटो म गर्दिनँ, म योभन्दा अगाडि बनाइसकेको, योभन्दा अगाडिका विद्वानहरूले भनेको कुराको आँखाबाट उहाँहरूले भनेको कुराहरू के साँच्चीकै समाजमा भनेको कुरा सही हो त भन्ने आँखाबाट मैले अध्ययन गर्छु भन्नुभयो भने त्यो डिडक्टिभ एप्रोचको बाटो तपाईँले अपनाउनुहुन्छ। अहिले संसारमा थुप्रै फिलोसफरहरू हुनुहुन्छ, जस्तै हामीले बारम्बार चाहिँ यो सोसल साइन्समा धेरै कुराकानी गर्छौँ हामी, जस्तै तपाईँको मार्क्सिसको पर्सपेक्टिभहरू हामीले पढिरहेको हुन्छ, त्यस्तै गरी तपाईँले इमाइल दुर्खामको पर्सपेक्टिभहरू पढिरहनुहुन्छ, हेगलका पर्सपेक्टिभहरू तपाईँले पढ्नुहुन्छ, मार्क ग्रानोभेटरका थुप्रै खालका पर्सपेक्टिभहरू तपाईँले पढिरहनुहुन्छ। यस्तो विद्वानहरूले भनेको कुराहरू जो फिलोसफरहरूले जे सिद्धान्तको प्रतिपादन गरेको छ त्यो सिद्धान्त के साँच्चीकै हाम्रो सोसाइटीमा त्यसको इम्प्लिमेन्टेसन भएको छ त? के साँच्चै विद्वानहरूले भनेको कुरा अहिले यो सोसाइटीमा प्रयोग भएको छ कि छैन भन्ने कुराको जब हामीले टेस्ट गर्नेतिर बाटो लाग्छौँ त्यो डिडक्टिभ एप्रोचतिर बाटोमा हामी लाग्यौँ। सोसाइटीलाई त हामीले दुवै कुराबाट हेर्नु पर्यो। अब हेर्नुहोस्, हामीसँग भएको अनुभवको आँखाबाट पनि जे कुरा नलेज छ हामीसँग, जे कुरा सोसाइटीमा हामीले देखिरहेछौँ, जे कुरा हामीले सोसाइटीमा भोगिरहेछौँ, त्यो कुरालाई स्थापित गर्ने बाटोतिर जाने हो कि अथवा स्थापित भइसकेको नियमलाई साँच्चीकै त्यो समाजमा हो कि होइन भन्ने कुराको टेस्ट गर्नेतिर बाटोतिर लाग्यो। यो दुईटा कुराको बाटो एज अ रिसर्चर हुँदै गर्दाखेरि, एज अ राइटर बन्दै गर्दाखेरि यो बाटो पहिला तय गर्न आवश्यक हुन्छ। यो बाटो नजानिकन म कतातिर जाँदैछु भन्ने कुरा आफूले त्यो बाटो पहिचान नगरिकन लेख्न थाल्यो भने यो दुवै बाटोतिर गइन्छ, त्यसको अर्थ अर्कै हुन्छ। त्यही भएर भोलिको दिनमा हामीले जुनसुकै पेपरहरूको डेभलप गर्दाखेरि, साइन्टिफिक पेपरहरूको डेभलप गर्दाखेरि यस्तो एप्रोचका कुराहरूलाई मूलत पहिला चाहिँ यो कुराहरूलाई शिरमा राखेर सम्झिनु पर्यो। म कुन बाटोबाट मेरो आफ्नो अध्ययनलाई अगाडि बढाउँदैछु भन्ने कुरालाई ध्यानमा राख्नु पर्यो। यो दुईटा एप्रोचलाई चाहिँ ख्याल गर्नु पर्यो। अनि अघि नै हाम्रो इन्डिजिनियसको सेसनमा पनि थुप्रै कुराहरू तपाईँले सुनिरहनु भएको थियो, सरले पटक पटक भनिरहनु भएको थियो, अन्टोलोजी के हो, इपिस्टिमोलोजी के हो, मेथोलोजी के हो भन्ने कुरा तपाईँलाई सरले पटक पटक भनिरहनु भएको थियो। त्यो कुरा तपाईँले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन त्यो तपाईँको कुरा हो। तर म तपाईँलाई बुझ्ने गरी एउटा कुरा के भन्छु भन्दाखेरि, सरले भनेको अन्टोलोजी के हो भन्दाखेरि तपाईहरुले सोसाइटीमा जे कुरा देख्नु भएको छ, जे कुरालाई तपाईले हो भन्नुभएको छ, जे कुरालाई तपाईले दाबी गर्नुभएको छ, त्यो कुरा अन्टोलोजी। समाजमा त हामीले थुप्रै कुरा देखाएको छौँ, पोभर्टी पनि देखाएको छौँ, माइग्रेसन भएको पनि देखाएको छौँ, बसाइसरेको पनि देखाएको छौँ, गरिबी भएको पनि देखाएको छौँ। समाजमा अहिले हामीले जस्तै मगरहरूको कल्चर चाहिँ एकदम घटिरहेछ, जस्तै ड्रेसको कुरामा पनि यस्तो परिवर्तन गरिरहेछ भनेर जे कुरालाई तपाईँले दाबी गरिरहनु भएको छ नि, त्यो विज्ञानको भाषामा त्यसलाई अन्टोलोजी भन्छ। त्यो अन्टोलोजी हो। सरले अघि नै भन्न खोजेको कुरा पनि त्यही हो। हाम्रो आदिवासीहरूको आफ्नै एन्सेस्टर ल्यान्ड छ, भूमि छ, आफ्नै कल्चर छ, आफ्नै पहिचान छ, आफ्नै धर्म छ। त्यो हाम्रो दाबी हो, त्यो हाम्रो अन्टोलोजी हो। सरले भन्नु खोज्नु भएको त्यो होला जस्तो मलाई चाहिँ लाग्छ, अब कतिको थाहा छैन। तर अब अन्टोलोजीले मात्रै काम गर्दैन। हेर्नु, सरले भने जस्तै कुराले यो त हाम्रै हो, जस्तै यो त मगरहरूकै भूमि हो, एन्सेस्टर ल्यान्ड मगरहरूकै हो, यो त मगरहरूकै कल्चर हो, यो त मगरहरूकै मात्रै धर्म हो भनेर मात्रै तपाईँले सुख छैन। फेरि हेर्नुहोस्, तपाईँ अन्टोलोजीको आधारबाट दाबी गरेर मात्रै हुँदैन। त्यसो भने त्यो अन्टोलोजीलाई तपाईँले गरेको दाबीलाई, तपाईँले जे कुरा हो भनिरहनु भएको छ त्यो कुरालाई तपाईँले जब अब प्रमाणित गर्नेतिर विधि प्रोसेसतिर लाग्नुहुन्छ, त्यो इपिस्टिमोलोजी। हेर्नुहोस्, त्यो कुरालाई अब तपाईँले प्रमाणित गर्नेतिर बाटोतिर लाग्नुभयो, अब तपाईँ त्यसलाई समाउनु पर्यो नि, प्रमाणित गर्ने बाटोतिर लाग्नु पर्यो, त्यो इपिस्टिमोलोजी। अब इपिस्टिमोलोजीले मात्रै पनि पुग्दैन। हेर्नुहोस् फेरि, अब मैले यो मेरो कुरा, मैले भनेको कुरा सही हो, यही कुरा हो होइन, यो मध्येबाट मैले यो यो कुराले गर्दाखेरि मैले यसरी भनेको भनेर मात्रै भएन। त्यसो भने जे कुरालाई तपाईँले दाबी गरिरहनु भएको छ त्यो कुरालाई तपाईँले प्रमाणित गर्नु खोजिरहनु भएको छ, प्रमाणित गर्नको लागि तपाईँले निश्चित विधि प्रक्रियाहरू अपनाएको हुनुपर्छ, त्यो मेथोडोलोजी। हेर्नुहोस्, हरेक कुराको प्रक्रिया हुन्छ, स्टेप बाई स्टेप प्रक्रिया भयो। तपाईँलाई त्यो भोलि थेसिस लेख्दै गर्दाखेरि, तपाईँले भोलि कुनै जोर्नल आर्टिकलको डेभलप गर्दै गर्दाखेरि हामीले त आफ्नो विषयमा कुनै न कुनै कुराको त क्लेम गर्ने हो, दाबी गर्ने हो। त्यो दाबी गरेको आधारलाई पुष्टि गर्नु नै के हो? त्यो पुष्टि गर्ने आधार भनेको अघि नै मैले भने जस्तै तपाईँले इपिस्टिमोलोजी र मेथोलोजीको आधारबाट तपाईँले पुष्टि गर्ने। त्यही भएर यो फिलोसफिकल कुरा के हुन्छ भन्दाखेरि रिसर्चमा यो दुईटा एप्रोचलाई तपाईँले जुन एप्रोचलाई तपाईँले फलो गर्नुहुन्छ, चाहे तपाईँले इन्डक्टिभ एप्रोचलाई मान्नुहोस् चाहे डिडक्टिभ एप्रोचलाई मान्नुहोस्, दुवै एप्रोचलाई तपाईँले जुन बाटो गए तापनि त्यो बाटोमा जाँदाखेरि तपाईँले गरेको दाबी, तपाईँले गरेको क्लेमलाई प्रमाणित गर्नको लागि निश्चित प्रक्रिया हुन्छ, त्यसको निश्चित विधि हुन्छ, त्यो कुरालाई जस्टिफाई गर्न सक्नुपर्छ। यदि त्यो कुरालाई जस्टिफाई गर्न सकेन भने त्यो भोलि तपाईँ हामीले गरेको दुःख, तपाईँ हामीले लेखेको कुरा, त्यो मेहनत के हुन सक्छ भन्दाखेरि खेर जान पनि सक्छ। त्यसैले त हामीले मगरको बारेमा थुप्रै लेख्या होला नि त, मगरहरूको बारेमा, कल्चरको बारेमा अथवा हामी लेख्या होला नि त। कसैले घाटुको बारेमा लेख्या होला, कसैले कौडाको बारेमा लेख्या होला। हाम्रो गायत्री बहिनीले कौडाको बारेमा चाहिँ मैले मास्टर्सको थेसिस गरेँ भन्नुभयो, मलाई एकदमै खुसी लाग्यो, बहिनीले राम्रो गर्नुभएको रहेछ। तर कौडाको बारेमा म थोरै, अब त्यो बहिनीलाई त्यो कुरा थाहा छ कि छैन, म थोरै यो अहिले प्रसङ्गवश आए म थोरै कुराकानी गर्न चाहन्छु। जस्तै अहिले कौडालाई त मान्छेले विभिन्न तरिकाले, जस्तै अहिले हाम्रो तनहुँतिरको जो कौडा नाच्नुहुन्छ उहाँ अग्रजहरूले अहिले कौडालाई कानराहा पनि भन्नुहुन्छ, विभिन्न तरिकाले चाहिँ कौडालाई परिभाषित गर्नुहुन्छ। कसैले कानराहा भन्नुहुन्छ, कसैले कौडा भन्नुहुन्छ। तर मैले चाहिँ के भन्छु भन्दाखेरि मैले मेरो आफ्नो अध्ययन गर्दाखेरि, मैले पढ्दाखेरि पाएको कुरा चाहिँ के हो भन्दाखेरि न त कौडा रहेछ न त कानराहा रहेछ, तर त्यसको रियल अर्थ चाहिँ के रहेछ, त्यसको नाम के रहेछ भन्दाखेरि कडुवा भन्ने चाहिँ रहेछ, मैले पाएको आफ्नो अध्ययनको क्रममा।
त्यो कडुवा भन्ने कुरा के रहेछ भन्दाखेरि, त्यसलाई जस्टिफाई गर्ने आधारहरू के छ भन्दाखेरि, त्यो कडुवा भनेको मगर भाषामा जो अविवाहित नानीहरू छ, जो विवाह नभएको छोरी चेलीहरू छ, ती विवाहित नानीहरू जो विवाह नभएको नानीहरू नाच्ने नाचलाई चाहिँ कडुवा नाच भन्ने रहेछ। अब यो कतिको साइन्टिफिक हो मलाई थाहा छैन, तर मैले आफूले अध्ययन गर्दाखेरि थुप्रै कुराहरू चाहिँ हेर्दै गर्दाखेरि, पढ्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि, त्यो लिटरेचर रिभ्यूलाई हेर्दै जाँदाखेरि त्यो कुरा चाहिँ मैले प्राप्त गरेको कुरा हो कडुवाको विषय। अब यहाँहरूले अब कडुवा भन्नुहोला, कसैले कौडा भन्नुहोला, कसैले कान्रा भन्नुहोला, अब 2-4 वर्षपछि त फेरि यसको अर्कै पनि हुनसक्छ।
गाउँमा त अझै पनि कडुवै नाच्ने नै भन्छ, कडुवा नै
हो, अहिले पनि गाउँमा
यसलाई गुरुङले चाहिँ चुड्का भनेर त्यसैलाई
भन्छ के,
हो।
भन्छ होइन?
कडुवा नै भन्छ के, अहिले गाउँमै त्यो भन्छ, कडुवा स्याहार्ने नै भन्छ के।
होइन, त्यही नै हो।
अब अहिले हामी कडुवा भन्छ। जस्तै अहिले तपाईँलाई यो कुरालाई जस्टिफाई गर्नको लागि एउटा आधार के पनि छ भन्दाखेरि, जस्तै पाल्पातिर अहिले पनि जानुभयो भने जस्तै विवाह हुँदा अथवा कुनै त्यस्तो स्पेसल ओकेजनहरू हुँदाखेरि आफ्नो छोरी चेलीहरूलाई चाहिँ त्यो यो जस्तै तामाको भाँडाहरू यो कडुवा नै दिने चलन छ कि अहिले विवाहमा यस्तो कुनै स्पेसल ओकेजनहरूमा त्यो गिफ्टको रूपमा दिन्छ, त्यो कडुवा नै भन्छ। यदि त्यो दिएन भने आफ्नो के भन्छ त्यसलाई पाप लाग्छ भन्छ नि, त्यो माइती पक्षलाई त्यस्तो कुराहरू दिएन भने त्यो दिने चलन छ अहिले पनि, होइन? हो, यस्तो चाहिँ के हुन्छ भन्दाखेरि फरक फरक हुन्छ। र अब यो कुरालाई जस्तै अब यो मैले अहिले जे भने के साँच्चीकै गोपाल राना मगरले भनेको कुरा साँच्चीकै सही हो कि होइन भनेर तपाईँ जब टेस्ट गर्नतिर लाग्नुभयो भने त्यो डिडक्टिभ एप्रोचतिर जानुभयो भने हेर्नुहोस् के साँच्चीकै मैले भनेको कुरा कि त्यो पाल्पामा त्यस्तै गर्छ त, साँच्चै त्यही हो त, अथवा स्याङ्जामा त्यही कुरा गर्छ त, अथवा पूर्वतिर त्यही कुरा गर्छ त भन्ने कुराको बारेमा तपाईँले अध्ययन गरेर त्यो कुरालाई जस्टिफाई गर्नुभयो भने त्यो डिडक्टिभ एप्रोचतिर गयो। अब होइन, अब मैले फेरि यो कौडा पनि होइन रहेछ, के भन्छ कान्रा पनि होइन रहेछ, यो त खासमा कडुवा हो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभवहरूबाट, प्र्याक्टिसेसहरूबाट, अरूसँग सोधेर बुझेर मैले आफूले स्थापित गरेको कुरा त्यो कुरा चाहिँ त्यो कुरा इन्डक्टिभ एप्रोच अन्तर्गत पर्छ। त्यो कुरा यसरी रिसर्चमा भोलिको दिनमा यहाँहरूले पनि पेपरहरूको डेभलप गर्दाखेरि चाहे तपाईँ थेसिस लेख्नुहोस्, चाहे कुनै एकाडेमिक राइटिङ सम्बन्धी जुनसुकै कामहरू गर्दाखेरि पहिलो कुरा त्यो यो एप्रोचहरूलाई अन्टोलोजी के हो, तपाईँले दाबी गर्न खोजेको कुरा तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ कि हुँदैन, त्यसको विधि प्रक्रिया के हो र त्यसको मेथोलोजीसम्म तपाईँले जब पुग्नुहुन्छ त्यो इपिस्टिमोलोजी, अन्टोलोजी, इपिस्टिमोलोजी र मेथोलोजीका प्रोसेसहरूलाई बुझ्न एकदमै आवश्यक छ। मैले यति कुरा यो रिसर्चको एप्रोचको कुरामा यति कुरा चाहिँ गरेँ। अब म कोर कुरामा आएँ। त्यसो भने एकाडेमिक राइटिङ के हो? यो एकाडेमिक राइटिङ भन्ने कुरा अब हामी त भोलिको दिनमा त लेख्ने हो, यसरी दिनभरि यहाँ बसेर समय खर्च गरिसकेपछि त यो पक्कै पनि लेख्नै पर्यो। त्यही भएर त्यसो भने एकाडेमिक राइटिङ के हो? एकाडेमिक राइटिङ भन्छ केलाई, केलाई एकाडेमिक राइटिङ भन्दैन, यो कुरा बुझ्नु पर्यो। एकाडेमिक राइटिङ भनेको खास कुरा के हो भन्दाखेरि फर्मल स्कलरली कम्युनिकेसन कुरा हो। विद्वानहरूले यो त कुराकानी हो कि, हेर्नुहोस् कम्युनिकेसन हो, रिसर्च यो जोर्नल राइटिङ भनेको पेपर भनेको। अब सबै कुरा त एकै ठाउँमा त भेटिँदैन। नेपालमा बसेर पनि नेपालको कुनै न कुनै कुरा तपाईँले संसारको विश्वको जुनसुकै ठाउँमा पनि आफ्नो आइडियाहरू, आफ्नो ज्ञानहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। तपाईँको ज्ञानलाई पनि कसैले क्रिटिक्स पनि गर्न सक्छ, तपाईँको ज्ञानलाई टेकेर अरूले फेरि नयाँ कुराहरू जेनेरेट गर्न पनि सक्छ। हेर्नुहोस्, त्यही भएर यो रिसर्च राइटिङ के हो भन्दाखेरि यो विद्वानहरूको आइडियाहरूको कुराकानी गर्ने भाषाहरू यसमा चाहिँ हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि एकाडेमिक राइटिङ भनेको इभिडेन्स बेस्ड आर्गुमेन्टेसन हो। तपाईँले जे कुराकानी गर्नुभएको छ त्यो कुरा प्रमाणसहित बोल्ने कुरा हो। प्रमाण नभइकन, हामीसँग इभिडेन्स नभइकन, प्रमाणित गर्ने आधार नभइकन बोलेको कुरालाई रिसर्चको रूपमा मानिँदैन। अघि न रिसर्चको मेथडमा सरले पनि भनिसक्नुभयो, डेटा त्यति इम्पोर्टेन्ट हुन्छ, जुन कुरा डेटाले बोल्न सकेन भने त्यो रिसर्चै बन्न सक्दैन। त्यही भएर रिसर्च राइटिङ गर्दा पनि के गर्नु पर्यो भन्दाखेरि त्यो रिसर्च डेटामा बोल्नु पर्यो, डेटा बोल्नु पर्यो। त्यो आफूले गरेको क्लेमलाई तथ्याङ्कबाट, डेटाबाट त्यो कुरालाई प्रमाणित गर्न सक्नुपर्छ। त्यो रिसर्च, त्यो एकाडेमिक राइटिङ हो भन्ने कुरा चाहिँ दोस्रो पोइन्ट हो। तेस्रो पोइन्ट के हुन्छ भन्दाखेरि आर्गुमेन्टेसनको स्किल्स पनि हो। हेर्नुहोस्, तपाईँले तर्क वितर्क पनि गर्नुहुन्छ नि, त्यो तर्क वितर्क पनि हो नि, लजिकल्ली तर्क वितर्क गर्नु पर्यो, आफ्नो प्रमाणसहित बोल्नु पर्यो भन्ने कुरा चाहिँ अर्को कुरा हो। र अर्को चाहिँ के हो भन्दाखेरि एकाडेमिक राइटिङ भनेको नलेजको कन्ट्रिब्युसन पनि हो कि यो त समाजलाई दिने एउटा ज्ञान दिने पनि त हो नि। तपाईँले भोलि जे कुरा प्रमाणसहित लेख्नुहुन्छ त्यो कुरा त समाजको लागि पक्कै पनि कन्ट्रिब्युसन त हुन्छ नै। यो थर्ड कुरा हो। अर्को क्रिटिकल थिङ्किङ तपाईँले बुझिसक्नु भएको छ। अर्को नलेजको कन्ट्रिब्युसन, अर्को मेथोलोजिकल अन्डरस्ट्यान्डिङ हो। विधि प्रक्रिया अघि नै मैले तिनवटा कुरा गरेँ नि तपाईँलाई। मैले अघि नै अन्टोलोजी, इपिस्टिमोलोजी र मेथोलोजी कुरा जे कुरा गरेँ त्यो तिनवटा कुराको बुझाइ नै यो एकाडेमिक राइटिङ हो। त्यो कुरा बुझ्न आवश्यक छ। त्यही भएर त्यो कुरालाई बुझ्दै हामी जसरी अगाडि बढ्छौँ त्यो कुरा चाहिँ एकाडेमिक राइटिङ हो। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि प्रोफेसनल एकाडेमिक क्रेडिबिलिटी हो। भनेको मतलब अब यो प्रोफेसनल भन्ने त बुझ्नु भएको छ नि तपाईँहरूले। यो चाहिँ एउटा योगदान हो, शिक्षाको चाहिँ महत्त्वपूर्ण योगदान हो। यो व्यक्तिगत चाहिँ त्यस्तो होइन, यो समाजको लागि दिने एउटा चाहिँ कन्ट्रिब्युसन हो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसो भने किन लेख्ने त, नलेखे पनि त हुन्छ होला नि एकाडेमिक राइटिङ। हेर्नु, यहाँ जबरजस्ती त कसैलाई पनि छैन, लेख्नै पर्छ भन्ने पनि छैन, तर लेख्यो भने हुन्छ चाहिँ के, त्यो कुरा बुझ्नु पर्यो। किन लेखिन्छ भन्ने कुरामा यहाँ मैले सुरुमा एउटा के भनेको छु भन्दाखेरि for researcher and scholars writing is not only a skill. यो कला मात्रै होइन क्या, यो स्किल्स मात्रै होइन, it is a part of their academic identity. यो त मान्छेको पहिचान पनि हो क्या। जब तपाईँले भोलिको दिनदेखि तपाईँले लेख्न सुरु गर्नुहुन्छ नि, तपाईँलाई यसले स्किल मात्रै डेभलप गर्ने होइन, यसले त तपाईँको करियरमा आफ्नो पहिचान पनि निर्माण गर्ने हो नि। त्यो गर्नको लागि पनि यो लेख्नुपर्छ कि, लेख्ने हो, त्यो नलेखिकन उपाय छैन। त्यसो भने एकाडेमिक राइटिङ गर्दाखेरि के के कुरामा हेल्प गर्छ भन्दाखेरि तपाईँले पहिलो कुरा त तपाईँसँग भएको त्यो थुप्रै खालको अनुभव होला, तपाईँको कुनै थ्योरीको नलेज होला, त्यो विभिन्न खालको नलेजहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। त्यो आफ्नो तपाईँको मनमा मात्रै रहँदैन, त्यो संसारभरि बस्ने मान्छेहरूलाई तपाईँको ज्ञान बाँड्न सक्नुहुन्छ। यो एकाडेमिक राइटिङले काम गर्छ। तपाईँको नलेज बाँड्न छ, संसारलाई बुझाउन छ, सोसाइटीलाई कन्ट्रिब्युसन गर्नु छ भने लेख्नु पर्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट कुरा के छ भन्दाखेरि अब हाम्रो धेरैजसो इन्टेलेक्चुअल डिबेट पनि हुन्छ नि, यो एक किसिमको इन्टेलेक्चुअल डिबेट पनि हो। हेर्नुहोस्, बौद्धिक स्तरको तर्क वितर्क गर्ने हो एकाडेमिक राइटिङ। त्यही भएर तपाईँले लेखेको कुरालाई भोलि तपाईँले कुनै जोनरल आइटम डेभलप गर्नुभयो र तपाईँको जोनरल आइटम संसारभरि तपाईँले पुग्नुभयो भने तपाईँको आइडियालाई कसैले न कसैले साइड त गर्छ नि, राम्रो पनि भन्न सक्छ, नराम्रो पनि भन्न सक्छ तपाईँ हामीले गरेको कुरालाई। अघि न हाम्रो इन्डिजिनियसको सेसनमा तपाईँले देख्नुभयो भने त्यो डिबेट हो कि, एक खालको डिबेट हो। जस्तै उहाँले लास्टमा एउटा कुरा भन्नुभएको थियो नि रिफरेन्सको कुराहरू। अहिले खास गरी त्रिभुवन विश्वविद्यालयमा पनि दुईवटा रिफरेन्सहरू म्याक्सिमम् चल्छ, एपिए फर्मेटको 7th version र एमएलए को अहिले धेरै जस्तो एकाडेमिक राइटिङहरूमा लेख्दाखेरि दुईवटा बढी चल्छ र धेरै जस्तो एमएलए चाहिँ ल ब्याकग्राउन्डतिर बढी चलाउँछ, लतिर पनि अहिले चाहिँ एपिए 7 फर्मेट नै अहिले पनि त्यो प्रयोग भइरहेछ। अनि अहिले सरले के भन्नुभयो, त्यति मात्रै होइन, अब त इन्डिजिनियसहरूको छुट्टै साइटेसनको व्यवस्था हुनुपर्छ, अब हामी यतातिर पनि जानुपर्छ भन्ने कुरा यो इन्टेलेक्चुअल डिबेट हो कि यो त्यसले मात्रै पुगेन है। अब हामीलाई त्यो तरिकाले मात्रै हाम्रो ज्ञान चाहिँ अब डिबेट पुगेन भन्ने कुरा यो संसारमा भएका विभिन्न विद्वानहरूले, स्कलरहरूले गरेको यो डिबेटहरू, त्यो डिबेट नगरेको भए यस्तो कुरा आउँदै आउँदैन होइन। यो अर्को चाहिँ एकाडेमिक राइटिङ भनेको स्कलरहरूको डिबेट पनि हो। अर्को के हो भन्दाखेरि डेभलप क्रिटिकल थिङ्किङ। तपाईँले भोलिको दिनमा रिसर्च पेपर डेभलप गर्दै जाँदाखेरि तपाईँले त्यो नसोचिकन, बृहत रूपमा अध्ययन नगरिकन त्यो कुरा प्राप्त गर्नै सक्नुहुन्न कि फरक ढङ्गले सोच्नै पर्छ। तपाईँले थिसिस लेख्दा पनि, ब्याचलर लेभलमा तपाईँले टर्म पेपरहरू लेख्दा पनि, असाइनमेन्टहरू गर्दा पनि कति कुराहरू चाहिँ कति कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ नि त होइन।
यसले के गर्छ भन्दाखेरि तपाईँ हामीलाई लेख्नको लागि फरक किसिमले सोच्नको लागि एउटा इन्भाइरोमेन्टको चाहिँ क्रिएट गर्छ जोर्नल राइटिङ। त्यही भएर यो कुरा चाहिँ लेख्नुपर्छ भन्ने कुरा चाहिँ अर्को कुरा। अर्को प्रेजेन्ट रिसन सिस्टमेटिकली। अब हामीले लेखेका कुराहरू, अब हामीले त कसैले कथा लेख्ला, कसैले निबन्ध लेख्ला, कसैले गीत लेख्ला, कसैले के लेख्ला। लेख्ने त मान्छेको आफ्नो विभिन्न तरिकाहरू छन् नि, तर त्यो सबै तरिकाहरूलाई रिसर्चको रूपमा मानिँदैन। रिसर्चको आफ्नै सिस्टम छ, आफ्नै एउटा प्रोसिड्योर छ, आफ्नै एउटा तरिका छ। त्यो तरिका विधिभित्र जाने प्रोसेस के हो भन्दाखेरि, त्यो देखाउने तरिका के हो भन्दाखेरि त्यो एकाडेमिक राइटिङ हो। हेर्नुहोस्, हामीसँग नलेज नभएको चाहिँ होइन कि, हेर्नुहोस् हामीसँग अथाह नलेज छ। हाम्रो खालि एउटा मात्रै कमजोरी के हो भन्दाखेरि त्यो सिस्टममा छिर्न नसके मात्रै हो नि, त्यो सिस्टमलाई फलो गर्न नसके मात्रै हो नि। त्यो अन्तर्राष्ट्रिय स्तरमा सबैले मान्य हुने ज्ञानभित्र हामी त्यो एउटा प्रक्रियामा भित्र छिर्न नसके मात्रै हो नि। उहाँहरूसँग भन्दा हामीसँग अथाह नलेजहरू हुनसक्छ नि। अमेरिकामा बस्ने मान्छेहरूको, त्यहाँ बस्ने मान्छेहरूको भन्दा नेपालको कुनै एउटा दुर्गम ठाउँमा बस्ने मान्छेहरूको नलेजहरू बृहत हुनसक्छ होइन। तर हामीले त्यो प्रोसेसभित्र छिर्न नसक्दाखेरि हाम्रो नलेज चाहिँ अलि चाहिँ स्याडोमा देखिया हो। अब त्यो एउटा प्रोसेसमा, एउटा प्रक्रियामा लाने काम चाहिँ यो एकाडेमिक राइटिङले गर्छ भन्नु खोजेँ यहाँ चाहिँ। अर्को कुरा के छ भन्दाखेरि जस्तै influence policy, education, culture and society. अब हामीले हाम्रो समाजभित्रको थुप्रै खालको कुराहरू हुन्छ, समाजको नीति नियम, अब त्यो पोलिसी लेभलमा, अब त्यो डिस्कोर्सको कुराकानी होस्, अरू थुप्रै कुराकानी छ। त्यस्तो कुराहरूलाई हामीले देखाउनको लागि पनि एकाडेमिक राइटिङहरू लेख्नुपर्छ होइन। त्यो कुरा चाहिँ अर्को पोइन्ट हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो प्रिजर्भको कुरा पनि हो। हेर्नुहोस्, आफ्नो आइडियालाई प्रिजर्भ गर्ने कुरा पनि हो। कसरी त्यो वैज्ञानिक तरिकाबाट आफ्नो आइडियालाई प्रिजर्भ गर्ने कुरा पनि हो एकाडेमिक राइटिङ लेख्ने भन्ने कुरा चाहिँ। अब यति कुराकानी गरिसकेपछि म त्यसो भने एकाडेमिक राइटिङभित्रको कोर प्रिन्सिपलहरू के के हो, एकाडेमिक राइटिङ लेख्दाखेरि के के कुरा हुनुपर्छ, के के कुरा चाहिन्छ, यति कुरा चाहिँ मिनिमम चाहिँ हुनुपर्छ। पहिलो कुरा तपाईँले भोलि एकाडेमिक राइटिङहरू लेख्दै गर्दाखेरि चाहे तपाईँले जोर्नल राइटिङ लेख्नुहोस्, चाहे थेसिसका कुराहरू लेख्नुहोस्, चाहे अरू कुनै टर्म पेपर होला अथवा कुनै रिपोर्टको पेपरहरू होला, त्यस्तो पेपरहरू जुन कुरालाई एकाडेमिक राइटिङ भन्छ, त्यस्तो एकाडेमिक पेपरहरू लेख्दाखेरि तपाईँले के गर्नु, हामीले के कुरा हुनुपर्छ भन्दाखेरि त्यसको कोर प्रिन्सिपल भनेको चाहिँ क्रिटिकल इङ्गेजमेन्ट विथ लिट्रेचर भन्छ। हेर्नुहोस्, तपाईँ हामीले लेखेको कुरालाई प्रपरली लिट्रेचर रिभ्यू नगरिकन अरूले तपाईँले छानेको टाइटलभन्दा अगाडि तपाईँले जे कुराको दाबी गर्नुभएको छ त्यो कुराको बारेमा तपाईँ लेख्दै हुनुहुन्छ, त्यो कुराको बारेमा अरूले के विषयमा त्यो सम्बन्धी के के विषयमा कुराकानी गरेको छ, कसरी कुराकानी गरेको छ, कहाँसम्म लेखेर पुगेको रहेछ भन्ने कुराको बारेमा तपाईँले राम्रोसँग स्टडी नगरिकन लेख्नु हुँदैन। यदि त्यसो भयो भने त्यो हामीले गरेको काम भोलि त्यसको अर्थ नरहन पनि सक्छ, त्यो दोहोरिन पनि सक्छ। हेर्नुहोस्, अरूले लेखेको काम, अरूले गरेको काम हामीले फेरि त्यही काम गऱ्यो भने हामीले गरेको त्यो टाइमको कन्ट्रिब्युसन होस्, चाहे मनीको कन्ट्रिब्युसन होस्, फाइनेन्सियल कन्ट्रिब्युसन होस्, हाम्रो त रिसर्च गर्दाखेरि त थुप्रै कुरा लगानी भइरहेको हुन्छ होइन। त्यस्तो कुराहरूलाई ख्याल गर्नको लागि पनि आफूले जे कुराको दाबी गरेको छ, जे कुरा यो हो भन्ने कुरालाई तपाईँले प्रमाणित गर्न खोज्नु भएको छ, त्यो कुरालाई प्रमाणित गर्नुभन्दा अगाडि के गर्नु पर्यो भन्दाखेरि त्योसँग सम्बन्धित प्रपरली अरूले लेखेका कुराहरूलाई लिटरेचर रिभ्यू गर्नुपर्छ। पहिलो काम त्यो हो। हाम्रो काम के छ? सुरुमै लेख्न थाल्ने, पढ्न त धेरै पछाडि, सुरुमै लेख्न थाल्यो भने कुरो बिग्रियो है। हेर्नुहोस्, पहिला आफ्नो कन्सेप्टको निर्माण गर्ने, म के विषयमा लेख्दैछु भन्ने कुराको पहिलो कन्सेप्ट निर्माण गर्नु पर्यो। त्यो कन्सेप्टको बृहत जुन कन्सेप्ट तपाईँले लिनुहुन्छ त्यो कन्सेप्टभित्रको सम्बन्धित कुराहरू आफूले रिलेभेन्ट लाग्ने टाइटलहरू छान्दै गइसकेपछि त्यो कम्तीमा पनि तपाईँले कति पढ्न सक्नुहुन्छ, 5वटा, 10वटा, 20वटा, 30वटा होइन। त्योसँग सम्बन्धित कुराहरू पढ्दै पढ्दै गइसकेपछि बल्ल तपाईँले आफ्नो एउटा जुन खालको एउटा चाहिँ तपाईँले खुट्टा टेक्ने ठाउँ त्यहाँ देख्नुहुन्छ। पढ्दै गइसकेपछि तपाईँले देख्नुहुन्छ त्यहाँ ग्याप्सहरू पत्ता लगाउँदै जानुहुन्छ, यतातिर गर्नुपर्ने रहेछ, यो कुरा त अलरेडी भइसकेको रहेछ भन्ने कुरा पत्ता लाग्दै जान्छ।
त्यो कुरा हेर्नको लागि पनि यो क्रिटिकल इङ्गेजमेन्ट लिटरेचरसँग चाहिँ हामी इङ्गेजमेन्ट हुनुपर्छ। अरूले लेखेको कुराहरूसँग हामी धेरै कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यसपछि यो एकाडेमिक राइटिङमा चाहिँ लजिकल आर्गुमेन्टेसन हुनुपर्छ। भनेको मतलब के हो भन्दाखेरि कसैले भनेको कुरालाई, कसैले गरेको कुरालाई हामीले भन्दा पनि त तर्कसङ्गत भन्नु पर्यो नि त। यत्तिकै सतही रूपमा भनेर भएन, यत्तिकै ब्लेम लगाएर मात्रै पनि भएन। त्यो अरूले भनेको कुरा होस् या आफूले गरेको कुरालाई चाहिँ तथ्यसहित चाहिँ प्रमाणित गर्न सक्नुपर्छ। त्यो एकाडेमिक राइटिङमा त्यो कुरा चाहिँ चाहिन्छ, त्यो कोर प्रिन्सिपल हो। अर्को कुरा इजी अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ। हेर्नुहोस्, कहिले कहिले के हुन्छ भन्दाखेरि जस्तै मैले बेसरी इङ्ग्लिस भाषा जानेको छु, म इङ्ग्लिसमा एडभान्स छु, अथवा म नेपाली साहित्यमा धेरै दखल छु, मैले हेभी हेभी चाहिँ नेपाली वर्डहरू लेख्न आउँछ, इङ्ग्लिस शब्दहरू लेख्न आउँछ भनेर त्यस्तो एकाडेमिक राइटिङमा कहिले पनि गर्नु हुँदैन। एकाडेमिक राइटिङमा अडियन्सले अथवा रिडर्सले बुझ्ने सिम्पल भाषामा लेख्नुपर्छ, जुन कुरा त्यो शब्द सुन्ने बित्तिकै पढ्ने मान्छेलाई अझै पढौँ पढौँ लाग्ने खालको हुनु पर्यो। जान्न त संसारमा मान्छेले के के जानेको जानेको छ नि, होइन? त्यस्तो कुराहरूमा चाहिँ आफू त्यो विषयमा पोख्तता भए पनि त्यो शब्दहरूको छनौट गर्दाखेरि, त्यो लेख्दाखेरि सबैले बुझ्ने खालको अन्डरस्ट्यान्डिङ हुने खालको कुराहरू चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ यसको अर्को प्रिन्सिपल हो। अनि अर्को प्रिन्सिपल के छ भन्दाखेरि न्युट्रल एन्ड अनबायस्ड राइटिङ भन्छ। हामीले लेख्दाखेरि कसैलाई पनि बायस गरेर लेख्नु भएन, कसैलाई आक्षेप लगाएर लेख्नु भएन। कहिले कहिले राइटिङमा के हुन्छ भन्दाखेरि कसैले लेखेको कुरालाई आफूले चित्त बुझेन भने उसलाई काउन्टर हान्ने गरी लेख्न कहिले पनि भएन। त्यस्तो काम कहिले पनि गर्नुहुन्न। त्यो एकाडेमिसियनहरूको, लेख्ने मान्छेको त्यो इथिक्सले पनि दिँदैन। ब्यालेन्समा रहेर आफ्नो कुराहरू तर्कसङ्गत राख्ने कुरा चाहिँ हो। त्यसपछि करेक्ट एन्ड अर्को चाहिँ रिलायबल इन्फर्मेसन दिनु पऱ्यो। अब सूचना अघि नै सरहरूले पनि भनिसक्नुभयो। यत्तिकै कल्पना गरेर यहाँ त यस्तो होला भनेर प्रिडिक्सन गरेर तपाईँ जानु परेछ, जस्तै मानव रुकुमको कुनै एउटा चाहिँ तक्सेरा भन्ने ठाउँमा जानु परेछ, तक्सेरा नपुगिकन तलै बसेर यहाँ त पक्कै पनि यस्तो होला भनेर यत्तिकै त्यो प्रिडिक्सनको भरमा कल्पना गरेर यो हुनसक्छ भनेर यत्तिकै लेख्नु हुँदैन। रिसर्च राइटिङमा चाहिँ प्रमाणसहित हुनु पर्यो। यो कुरा चाहिँ आफूले त्यहाँ गएर करेक्ट इन्फर्मेसन चाहिँ दिनु पर्यो। शङ्काको भरमा, आफूलाई मन लागेको भरमा, इच्छा लागेको भरमा त्यसरी चाहिँ लेख्नु भएन भन्ने अर्को कुरा हो। अर्को प्रोफेसनल एकाडेमिक टोन भन्छ नि, यो टोन भनेको कुरा खास के हो भन्दाखेरि तपाईँ हामीले लेख्ने जति पेपरहरू डेभलप गर्छौँ त्यस्तो पेपरहरूमा भाषा छनौट गर्दाखेरि मोर चाहिँ के हुनुपर्छ भन्दाखेरि औपचारिक हुनुपर्छ। कसै कसैको थेगोहरू हुन्छ नि होइन, त्यस्तो थेगोहरू कहिले पनि एकाडेमिक राइटिङहरूमा प्रयोग गर्नु हुँदैन। कसैलाई के थेगो आउँछ, कसैको फरक फरक थेगोहरू हुन्छ, त्यो थेगोहरूलाई टोटली बायस नै गर्नुपर्छ। लेख्दाखेरि फर्मल्ली ल्याङ्ग्वेजमा लेख्नु पर्यो। आफ्नो मुखमा जे भाषा आउँछ त्यो भाषामा लेखेर हुँदैन, किन भन्दाखेरि त्यो शब्द सबैले नबुझ्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो भाषाहरूको छनौट गर्दाखेरि पनि हामीले औपचारिक भाषाको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ अर्को यसको प्रिन्सिपल हो। र त्यस्तै अर्को यसको प्रिन्सिपल के छ भन्दाखेरि लजिकल फ्लो अफ आइडिया भन्छ कि आइडियाज भन्छ। फ्लो भनेको के भन्दाखेरि जस्तै हामीले लेख्दाखेरि कहिले कहिले के हुन्छ भन्दाखेरि जस्तै माथिको एउटा प्याराग्राफमा एउटा कुरा लेखिरहेको हुन्छ अथवा एउटा सेन्टेन्सले एउटा अर्थ भनिरहेको हुन्छ, अनि अर्को सेन्टेन्समा त्यो कुरा माथिको कुरा र त्यो कोहिजन र कोहिरेन्स मिल्नुपर्छ। हेर्नु, माथिको सेन्टेन्सले अथवा माथिको जुन लाइनले जे कुरा भनेको छ त्यो कुरा तल मिलेको छ कि मिलेको छैन, त्यो आइडियाहरू प्रस्तुत गर्दाखेरि त्यसको सिक्वेन्सहरू मिल्नुपर्छ। आफूलाई मन लाग्यो भन्दैमा माथि हिस्ट्रीको बारेमा कुरा गरेको छ, तल अर्कै कुरा गऱ्यो भने त्यसको अर्थ रहँदैन। त्यसको माथि जे कुरा गरेको छ त्यसको तल प्याराग्राफ चेन्ज गर्दाखेरि पनि त्यसको फ्लोमा जानु पर्यो। अथवा सेन्टेन्समा जे कुरा लेखेको छ त्यो अर्को सेन्टेन्स आउँदा पनि त्यो दुवै सेन्टेन्ससँग एक अर्कामा चाहिँ जोडिने गरी लेख्नुपर्छ। त्यही भएर हाम्रो कमजोरी पनि के छ भन्दाखेरि यस्तो लेख्दाखेरि यस्तो कुराहरूमा यो कोहिजन र कोहिरेन्स मिलाउने कुराहरूमा हाम्रो धेरै कमजोरीहरू हुन्छ। एकाडेमिक राइटिङ लेख्दाखेरि यस्तो कोहिजन र कोहिरेन्सलाई पनि एकदमै ध्यान दिएर त्यसलाई चाहिँ सिरियल बाई सिरियल चाहिँ लेख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसको मेजर प्रिन्सिपल हो। र अर्को प्रिन्सिपल के छ भन्दाखेरि एनालिसिस एन्ड इन्भेस्टिगेसनको कुराहरू गरेको छ। अब हामीले पेपरमा अब डेटाको एनालिसिस गर्ने पार्ट त आफ्नो ठाउँमा छँदैछ, त्यो डेटाको एनालिसिस नगरिकन त्यो पेपर त रिसर्च पेपर हुन्छ कि हुँदैन भन्ने कुरा त तपाईँले बुझिसक्नु भएको छ। तर आफैले लेखेको पेपर पनि दुई तिनचोटि आफैले इभ्यालुएसन गर्नुपर्छ के। सक्यो भनेर मात्रै होइन, फर्मेट पुरा भएको मात्रै कुरा पनि होइन, लेखिसकेपछि आफूले पटक पटक आफ्नो पेपरमा हेर्नु पर्यो। कहिले कहिले आइडियाहरू चेन्ज भइरहेको हुन्छ, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, यस्तो कुराहरूले पनि गर्नुपर्छ। र डेटाको एनालिसिसको पार्टहरू त भित्रको कुराहरूमा त आफूले गर्नुपर्ने काम त छँदैछ। त्यो अर्को मेजर प्रिन्सिपल चाहिँ एकाडेमिक राइटिङमा हुनुपर्ने कुरा त्यो हो। अर्को कुरा यहाँ के छ भन्दाखेरि एक्नोलेजिङ रिसोर्सेस। अब यो विषयमा त अहिले हाम्रो श्यामु म्यामले चाहिँ भन्नुहुन्छ, हामीले कसैको आइडिया लिनु छ भने त्यो कसैलाई एक्नोलेज नगरिकन, सोर्स नखुलाइकन इन्टेक्स्ट साइटेसन भन्नुभएको थियो नि अघि न हाम्रो सरले, त्यो हामीले कसैको आइडिया लियो भने त्यसको इन्टेक्स्ट साइटेसन गर्नैपर्छ। इन्टेक्स्ट साइटेसन सँगसँगै पछाडि त्यसको रिफरेन्स पनि दिनु पर्यो, बिब्लियोग्राफी पनि निर्माण गर्नु पर्यो। त्यो विषयमा अहिले हाम्रो म्यामले बृहत रूपमा चाहिँ तपाईँहरूलाई भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि कसैको आइडियाहरू लिनु पर्यो, कसैको प्यारेका कसैले भनेको भनाइहरू लिनु पर्यो, कोट गर्नु पर्यो, त्यो आफ्नो विषयवस्तुसँग मिलाउनु पर्यो भने त्यो आफूले यत्तिकै मैले गरेको हो, मेरो हो भन्न पाइँदैन। यदि त्यस्तो गर्यो भने अहिलेको नेपालको प्रचलित कानुन तपाईँहरूलाई थाहा छ, यो कपिराइट सम्बन्धी एक्ट 2014 69 को एक्ट छ, त्यो कानुन चाहिँ अहिले आकर्षित हुन्छ। कसैको बौद्धिक चोरी गर्न पाइँदैन। त्यो बौद्धिक चोरी पढ्ने मान्छेले फेरि यो बौद्धिक चोरी गरेको भनेको यो एकाडेमिसियनहरूको सबैभन्दा ठुलो अपराध पनि हो। यो कुराबाट बच्नको लागि कसैको आइडिया लिँदाखेरि इन्टेक्स्ट साइटेसन गर्ने, रिफरेन्स गर्ने काम चाहिँ गर्नुपर्छ। यो अर्को मेजर प्रिन्सिपल। त्यसपछि अर्को प्रिन्सिपल के छ भन्दाखेरि इन्डिपेन्डेन्ट कन्ट्रिब्युसन पनि हो। नलेजको चाहिँ आफैले कसैको यो करकापमा लागेर कसैले भनेर गर्ने यो काम पनि होइन, आफूले स्वतन्त्र रूपमा सोसाइटीको लागि आफूले दिने नलेज हो, त्यो कुरा पनि हुनुपर्छ भन्ने कुरा चाहिँ यसको प्रिन्सिपल। अर्को कुरा तपाईँ हामीले लेखेको कुरालाई support with data, research and data. अब हामीले लेखेको कुरा, हामीले जे कुरालाई भनिरहेछौँ त्यो कुरालाई तथ्यसँग चाहिँ प्रस्तुत गर्दै जानुपर्छ, त्यसलाई प्रमाणित गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ यसमा हो, यसको कोर प्रिन्सिपल। अब मलाई जहाँसम्म लाग्छ कि तपाईँहरूले यति कुरा गर्दाखेरि पेपरमा यो यो कुरा चाहिँ हुनुपर्ने रहेछ, यो यो कुरा चाहिँ गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब त्यसो भने एकाडेमिक राइटिङको टाइप्सहरू पनि त हुन्छ नि त। एकाडेमिक राइटिङ भनेर मात्रै पनि भएन, यसको पनि त के भन्छ टाइप्सहरू छ होइन। अब तपाईँहरूले देख्नुहुन्छ जस्तै एसे राइटिङ पनि एकाडेमिक राइटिङ नै हो नि होइन। एकाडेमिक राइटिङ एसे राइटिङ पनि हो, टर्म पेपर पनि हो, रिसर्च प्रपोजल राइटिङ पनि एकाडेमिक राइटिङ नै हो, हेर्नुहोस् होइन। थेसिस र डिजर्टेसन पनि एकाडेमिक राइटिङ नै हो, कन्फरेन्सको पेपर पनि एकाडेमिक राइटिङ नै हो, अर्को जोर्नल राइटिङ पनि एकाडेमिक राइटिङ नै हो। यसमा तपाईँहरूलाई अब मैले भन्नुपर्दा जस्तै एसे राइटिङहरू खास गरी अहिले हामीले यता इन्स्टिट्युसन्सहरूमा होइन, स्कुल कलेजहरूमा चाहिँ एसे राइटिङहरू प्रायः जसो चाहिँ यो +2 लेभलसम्म, ब्याचलर लेभलसम्म पनि एसे राइटिङहरू हुन्छ। त्यसमा सर्टेन युनिभर्सिटीले, कलेजले अथवा सुपरभाइजरले आफ्नो निश्चित प्रोटोकलहरू, नियमहरू राखेको हुन्छ त्यहाँ एसेहरू लेख्दाखेरि। त्यो पनि एकाडेमिक राइटिङ नै हो। तर त्यो साइन्टिफिक हुन्छ कि हुँदैन त्यो कुरा फरक कुरा हो। एकाडेमिक राइटिङ पनि if scientifically तरिकाले लेखेको छ भने त्यो साइन्टिफिक नै हुन्छ होइन, तर त्यो वैज्ञानिक आधारमा निश्चित प्रक्रिया चाहिँ पुरा गरेको हुनुपर्छ होइन। अर्को कुरा के छ भन्दाखेरि जस्तै टर्म पेपरहरू, अब यो टर्म पेपरहरू चाहिँ ब्याचलर लेभलमा सेमेस्टरमा पनि पढाउँछ। मास्टर्स लेभलमा टर्म पेपर त अहिले जसले सेमेस्टरमा पढिरहनु भएको छ उहाँहरूले यो टर्म पेपर त असाइनमेन्ट नै हो, गर्नै पर्छ। यो टर्म भन्ने बित्तिकै तपाईँ आफै बुझ्नु होला, यो निश्चित समय अवधिभित्र गर्ने, लेख्ने, विद्यार्थीहरूले लेख्ने यो एउटा एक्टिभिटी हो, असाइनमेन्ट हो। जस्तै कसैले 1 महिनाको टाइम दिन्छ, कसैले 15 दिनको टाइम दिएर अथवा कसैले 2 महिनाको टाइम दिएला, त्यो विषयमा टर्म पेपरहरू निर्माण गरिन्छ। यो अहिले चाहिँ प्रायः जस्तो मास्टर्स लेभलमा र ब्याचलर लेभलमा पनि यो पढेको हुन्छ। यो पनि हामी सायदै यो लेखिसकेका छौँ होला।
अर्को यो थेसिस र डिजर्टेसनको कुराहरूलाई अब यसमा अलिकता जो मास्टर्स गर्ने लाइनमा हुनुहुन्छ, मास्टर्स गर्ने अब तयारीमा हुनुहुन्छ, जसले मास्टर्स लेभलमा थेसिसहरू गर्दै हुनुहुन्छ होइन, अब डिजर्टेसनमा थेसिस र डिजर्टेसनमा फरक छ। थेसिस अहिले मेरो विचारमा के लाग्छ भन्दाखेरि जस्तै त्रिभुवन विश्वविद्यालयको अहिले मास्टर्स लेभलमा if thesis गर्नु पऱ्यो भने कम्तीमा पनि 70 पेजदेखि माथि हुनुपर्छ। त्योभन्दा मुनि भयो भने तपाईँको थेसिस एप्रुभ हुँदैन। त्रिभुवन विश्वविद्यालयको आफ्नै प्रोटोकल छ। कम्तीमा पनि 70 पेजको तपाईँको मेन बडी हुनुपर्छ। तपाईँले मुख्य कुराहरू चाहिँ 70 पेजभित्र लेखेको हुनुपर्छ र बाँकी अरू पेजहरू त छँदैछ, त्योभन्दा बढी लेख्नुभयो भने राम्रो। अनि डिजर्टेसनमा चाहिँ अहिले मेरो बुझाइमा चाहिँ त्रिभुवन विश्वविद्यालयले डिजर्टेसन बुझाउँदाखेरि एमफिल पिएचडी लेभलकोमा माथि लेभलमा गइसकेपछि मिनिमम पनि 300 जति पेजहरू, 300 भन्दा माथि चाहिन्छ पिएचडी लेभलमा डिजर्टेसन गर्दा होइन। 300 कसरी पुग्छ त फेरि तपाईँलाई लाग्ला, फेरि 300 कसरी पुग्छ भन्दाखेरि डिजर्टेसन कसरी हुन्छ भन्दाखेरि थेसिस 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 मिलेर डिजर्टेसन बन्ने, त्यो डिजर्टेसनभित्रको सब थेसिसहरू हुने हो, त्यहाँ पार्ट पार्ट हुने हो। जस्तै मास्टर्स लेभलमा एउटा मात्रै थेसिस एउटा मात्रै पार्टमा लेखेर त्यो कम्प्लिट भयो, तर पिएचडी लेभलमा एमफिल पिएचडी माथिल्लो लेभलमा गइसकेपछि त्यो थेसिस नै कम्पाइल गर्ने हो। दुई तिनवटा थेसिसहरू मिनिमम पनि तिनवटा चारवटा त्यसको पार्ट पार्टमा चाहिँ त्यसको के हुन्छ कम्पाइल भएर डिजर्टेसन बन्ने हो। त्यो डिजर्टेसन त्यस्तो हुन्छ, त्यो पनि अकाडेमिक राइटिङ नै हो। अर्को कन्फरेन्स पेपर राइटिङ। ल अब तपाईँ यो हामीले जस्तै हाम्रो मगर प्राज्ञिक परिषदले पनि लास्ट इयर पनि एउटा कन्फरेन्स गरेको थियो। जस्तै कन्फरेन्समा माग्ने पेपर र जोर्नल रिसर्च जोर्नल आर्टिकलमा फरक हुन्छ, त्यो दुईवटा फरक कुरा हो। जस्तै रिसर्च जोर्नल आर्टिकल भनेको कम्प्लिट आर्टिकल पेपर हो त्यो, हेर्नुहोस् है, जोर्नल आर्टिकल भनेको त्यो कम्प्लिट आर्टिकल हो जहाँ चाहिँ तपाईँको पियर रिभ्यू हुनसक्छ, ब्लाइन्ड रिभ्यूहरू हुनसक्छ, त्यहाँ एक्सपर्टिजहरूले त्यहाँ तपाईँको इभ्यालुएसन गरे हुन्छ, त्यसको तपाईँलाई के भन्छ फिडब्याकहरू दिएको हुनसक्छ। तर कन्फरेन्स पेपरमा त्यस्तो हुँदैन। कन्फरेन्स पेपरमा के हुन्छ भन्दाखेरि तपाईँले फिडब्याक लिनको लागि त्यो प्रस्तुत गरेको पनि हुनसक्छ कि तपाईँले आफ्नो पेपरमा केही कुरा अझै थप्न मन छ, केही कुरा अझै त्यहाँ तपाईँको एक्सपर्टिजहरूको सल्लाह सुझाव लिन मन छ भने तपाईँले लेखेको पेपरलाई कन्फरेन्समा पनि लान सक्नुहुन्छ र त्यो कन्फरेन्सबाट थुप्रै फिडब्याकहरू आउँछ र त्यो कुरालाई चाहिँ तपाईँले पछि जोर्नल आर्टिकलमा लानुहुन्छ। यस्तो फरक हुन्छ हेर्नुहोस्। त्यही भएर हामीले अहिले जे काम गर्न खोजिरहेछौँ यो आगामी हुने हाम्रो कन्फरेन्सको लागि पनि यसले काम गर्छ र पछि हाम्रो जोर्नलहरू पब्लिकेसन हुँदा पनि मूलत यो कन्फरेन्स पेपर र जोर्नल आर्टिकलमा हाम्रो बढी काम चाहिँ हुन्छ। र जोर्नल आर्टिकलको आफ्नै प्रोसेस हुन्छ, लेख्ने तरिका हुन्छ। जोर्नल आर्टिकलमा एब्स्ट्र्याक्ट माग्नेदेखि लिएर तपाईँको विभिन्न एक्सपर्टिजहरूले तपाईँलाई रिभ्यू गर्ने, फिडब्याक गर्ने, त्यसमा चाहिँ तपाईँको त्यो इन्स्टिट्युसन्सको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नै खालको एउटा प्रोसिड्युर हुन्छ। कसैले पियर रिभ्यू पनि गरे हुन्छ, कसैले ब्लाइन्ड रिभ्यू पनि गरे हुन्छ। फरक फरक तरिकाले चाहिँ त्यो पेपरमाथिको चाहिँ विभिन्न खालको चाहिँ फिडब्याकहरू दिने र त्यसलाई चाहिँ पब्लिकेसनतिर लाने चाहिँ हुन्छ। अब यो त भयो तपाईँ हामीले धेरै सुनिरहेको कुराहरू भयो, यो जनरल कुरा भयो होइन, यो कुराहरू हामीले सुनिरहेको कुरा भयो। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तै तपाईँ एमफिल पिएचडी लेभलमा अलि माथि पुग्नुभयो भने तपाईँ हामी कहाँ पुग्छौँ भन्दाखेरि अब सिन्थेसिस पेपर लेख्नतिर जान्छ। सिन्थेसिस पेपर भनेको अब लिटरेचर रिभ्यू गर्ने काम मात्रै हो। जस्तै तपाईँले कुनै टाइटल छान्नु भएको छ भने त्यो टाइटलमा को को मान्छेले के के लेखे त भनेर त्यो रिसर्चरहरूले लेखेको कुराको मात्रै अध्ययन गर्ने, अब त्यता गइन्छ। त्यो पनि रिसर्च राइटिङ, अकाडेमिक राइटिङ हो त्यो पनि। त्यो सिन्थेसिस पेपर अर्को एउटा भयो। अर्को एनालिटिकल राइटिङ पनि हुन्छ। जस्तै तपाईँले कुनै कुरालाई कम्प्यारिजन गर्नुहुन्छ, कन्ट्रास्ट गर्नुहुन्छ, विभिन्न विद्वानहरूले लेखेको कुरालाई तपाईँले हेरेर फेरि अर्को तपाईँको रिपोर्ट बनाउनुहुन्छ भने त्यो पनि एनालिटिकल चाहिँ पेपरहरूको निर्माण हुन्छ। अर्को क्रिटिकल राइटिङ भयो, अर्को आर्गुमेन्टेटिभ राइटिङ भयो। यो कुराहरू अलिक माथिल्लो लेभल कुराहरू, यो पछि चाहिँ म तपाईँलाई आवश्यक भयो भने फेरि गर्दै जाउँला। अब यो टाइप सकेपछि त्यसो भने हामीले लेखेको पेपरमा के कस्तो लेख्दाखेरि राम्रो पेपर बन्ने रहेछ त, अब गुड एकाडेमिक राइटिङ हुने रहेछ त। लेखेर मात्रै भएन, अब त्यो लेख्दाखेरि त्यो भित्र के के कुरा चाहिन्छ एकाडेमिक राइटिङ, राम्रो एकाडेमिक राइटिङ बन्नको लागि भन्ने कुरा तपाईँले लेखेको पेपरमा क्रिटिकल एनालिसिस हुनु पर्यो पहिलो कुरा।
विश्लेषण चाहिँ फरक तरिकाले गर्नु पर्यो त्यो कुरामा, होइन? जस्तै मैले थोरै इक्जाम्पल दिन्छु। जस्तै नेपाल सरकारको अहिले तथ्याङ्कले नेपालमा चाहिँ 20% मान्छेहरू अहिले पनि गरिब छ भन्छ नि, हो। अहिले पनि मिनिमम नेपालमा 20% मान्छेहरू अन्डर पोभर्टीको लाइनमा छ भनेर नेपाल सरकारको 2078को सेन्ससको डेटा हो त्यो। अब उहाँहरूले नेपाल सरकारले 20% चाहिँ गरिबी छ भनिरहेछ। मैले चाहिँ के भन्छु भन्दाखेरि त्यस्तो होइन, नेपालमा 80% मान्छे धनी छ भन्नु कुरा के हो? 20% मान्छे गरिब छ भन्नु र नेपालमा 80% मान्छेहरू चाहिँ अहिले पनि गरिबीको रेखामुनि छैनन् भन्नुको अर्थ के हो?
एउटै
एउटै हो नि कुरा त। तर तपाईँले त्यही एउटै कुरालाई कसरी व्याख्या गर्नुहुन्छ कि त्यसले अर्थ राख्छ। हेर्नुहोस्, रिसर्च पेपरमा यस्तो कुराहरू थुप्रै कुराहरू हुन्छ, क्रिटिकल्ली एनालिसिस गर्ने कुराहरू हुन् कि तपाईँले त्यही डेटालाई कसरी फरक फरक एङ्गलबाट हेर्नुहुन्छ। हेर्नु त कुरा त एउटै हो नि, 20% चाहिँ गरिबी छ भन्नु र मैले 80% छ भन्नु त एउटै हो नि, तर त्यसको न्यारेटिभ चाहिँ फरक हुन्छ भन्ने कुरा चाहिँ हो। अर्को तपाईँले भोलि पेपर लेख्दै गर्दाखेरि तपाईँको के हुनु पर्यो भन्दाखेरि लजिकल स्ट्रक्चरमा हुनु पर्यो, सिस्टेमेटिक स्ट्रक्चरमा हुनु पर्यो। सुरुमा इन्ट्रोडक्सन लेख्ने, त्यसपछि मेथोलोजी लेख्ने, लिटरेचर रिभ्यू पनि नगर्ने, एकैचोटि तपाईँले डेटा एनालिसिसको पार्टमा पुग्यो भने त्यो लजिकल चाहिँ मिल्दैन, त्यसको आफ्नै प्रक्रिया हुन्छ, त्यो विधि प्रक्रिया अनुसार लेख्नु पर्यो। अर्को तपाईँको पर्पस साइटेसन एन्ड रिफरेन्सिङ हुनु पर्यो। हामीले भोलिको दिनमा लेखेको पेपरमा तपाईँहरूसँग पनि हामीले पेपर माग्दाखेरि त्यो पेपरमा पछाडिपट्टि रिफरेन्सहरू कतिको छ, कुन कुन मान्छेले भनेका कुरालाई यहाँ साइट गरेको छ भन्ने कुरा पनि हेरिन्छ, इन्टेक्स्ट साइटेसन कति गरेको छ भन्ने कुरा पनि हेरिन्छ। त्यति मात्रै होइन, हेर्नुहोस् अहिलेको त अझै स्ट्यान्डर्ड के छ भन्दाखेरि साइटेसन गर्दाखेरि मिनिमम पनि तपाईँको 15 जनाभन्दा मुनिले साइटेसन गरेको कुराले साइटेसन मान्दैन। तपाईँले त्यो साइटेसन गर्ने बेला छान्ने बेलामा मिनिमम पनि 15 जनाभन्दा धेरैले साइट गरेको हुनुपर्छ। त्यो साइटेडको काउन्ट गरेको के त्यहाँ लेखेको हुन्छ तपाईँको कतिजनाले योभन्दा अगाडि साइट गरेको छ। कसैले पनि साइट गरेर रहन्छ भने त्यो कुराको अर्थ हुँदैन। त्यही भएर साइटको काउन्ट पनि हुन्छ। हेर्नुहोस् तपाईँले कस्तो पेपर तान्नु भएको छ, कसैले पनि साइट नगर्नु भने त्यो पेपर राम्रो रहेछ भने हो नि त। जुन पेपरको साइट बढी हुन्छ त्यो पेपर त सबैभन्दा राम्रो भने हो नि त, त्यसको आधार पनि हुन्छ। यो विषयमा पछि म्यामले चाहिँ भन्नुहुन्छ। अर्को कोहेजन र कोहेरेन्सको कुरा मैले भने त्यो सिक्वेन्समा फलोमा चाहिँ आउनु पर्यो त्यो कुराहरू। अर्को फर्मल एकाडेमिक टोन, यो मैले भनिसकेँ, भाषाको बारेमा त्यस्तो हुनु पर्यो। ओरिजिनालिटी र क्ल्यारिटी हुनु पर्यो, तपाईँले गरेको काम आफ्नो हुनु पर्यो, डिक्लेरेसन आफूले घोषणा गर्नु पर्यो, यो मैले कतैबाट ल्याएको सारेको चोरी चाकुरी गरेको होइन, यो मेरै आफ्नै बलबुत्ताले मेहनतले कन्ट्रिब्युसनले गरेको भन्ने चाहिँ हुनु पर्यो। हेर्नुहोस् त्यो कुरा चाहिँ जहाँ हुन्छ त्यो राम्रो एकाडेमिक राइटिङ हो, पेपर हो भन्ने कुरा चाहिँ हुन्छ भन्नु खोजेको।
मैले एउटा कुरा राखेँ
हजुर।
यो साइटेसनको कुरामा। जस्तो अब हाम्रो कम्युनिटीमा कतिपय कुराहरू त त्यो कसैले नलेखेको पनि छ क्या हजुर।
हो।
अब त्यो बारेमा हामी लेख्न चाहन्छौँ होइन, भने त्यहाँनिर अब साइटेसन कसरी चाहिँ हामी राख्न सक्छौँ?
हो, त्यस्तै त त्यही त नि। अब त्यो साइटेसन अब को निर्माण गर्नको लागि त अघि नै मैले जुन सुरुको एप्रोच भने, इन्डक्टिभ एप्रोच भने, त्यो कुरालाई संसारले पत्याउने खालको पहिला थ्योरीको निर्माण गर्नु पर्यो। जब त्यो थ्योरीलाई तपाईँले मान्छ नि संसारले, तब त तपाईँको साइटेसन बढ्दै जाने हो। त्यही कुरा निर्माण गर्दाखेरि तपाईँले नमान्ने भइसक्यो तपाईँको साइटेसन कसरी बढ्छ? पहिलो सुरुमा मैले भनेकै कुरा त्यही हो, त्यो एप्रोचमा ध्यान दिनु पर्यो लेख्ने बेलामा है। यो कुरा चाहिँ भयो। अब यो प्रोसेस अफ एकाडेमिक राइटिङ, ल अब म एकदम अलि नजिकै छु, नाचिनँ होला। अब यो प्रोसेसमा अघि नै सरले पनि भनिसक्नु भएको छ, हामीलाई सेकेन्ड सेसनमा छवि सरले भनिसक्नु भएको छ, सुरुमा लेख्ने बेलामा आफ्नो इस्यु के हो, प्रब्लम के हो, त्यो फर्मुलेसन नगरिकन हुन्न के। हेर्नुहोस् छवि सरले भन्ने कुरा यो कुरा मिल्यो अहिले मिल्यो होला होइन? आफूले छानेको टाइटल अथवा टपिक अथवा कन्सेप्टको पहिला इस्यु पत्ता लगाउनु पर्यो। त्यो इस्यु पत्ता नलाइकन अगाडि बढ्दैन, त्यो इस्यु पत्ता लगाउनु पर्यो। दोस्रो प्रिपरेसन अफ रिसर्च डिजाइन। ल हेर्नुहोस्, अब जब त्यो इस्यु तपाईँले पत्ता लगाउनुहुन्छ, मैले यो बारेमा लेख्छु भन्ने कुरा जब तपाईँले तपाईँको दिमागमा आउँछ। अब त्यसपछि तपाईँको रिसर्च कस्तो गर्ने भन्ने कुराको तपाईँले डिजाइन गर्नुपर्छ। हाम्रो डिजाइन त लेख्दा लेख्दै पछि हुन्छ कि, हेर्नुहोस् समस्या त्यो हो नि, लेख्दा लेख्दा कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, लास्टमा बल्ल डिजाइन निर्माण हुन्छ। त्यस्तो रिसर्च हुँदैन। हेर्नु पहिले के हुनु पर्यो, म यो रिसर्च डिजाइन यो आँखाबाट यसरी जान्छु भन्ने कुराको फाइनल हुनु पर्यो। त्यही भएर यो कुरा चाहिँ थाहा हुनु पर्यो। अनि त्यसपछि मेजरमेन्ट अफ रिसर्च, अब सकिन्छ। अब रिसर्चको मेजरमेन्ट कस्तो हुन्छ भन्दाखेरि, जस्तै अब तपाईँ हामीले जे कुरा भन्नुभएको छ, जे कुरा दाबी गर्नुभएको छ, त्यो कुरालाई नाप्ने कुरा त पनि त होला नि। जस्तै सोसल साइन्समा हामीले मूलत बढी चारवटा चाहिँ मेजरमेन्टको टुल्सहरू युज गर्छौँ। मेजरमेन्ट चाहिँ नाप्छौँ, नोमिनल, अर्डिनल, इन्टरभल र रेसियोबाट चाहिँ हामी प्रायः जसो हाम्रो डेटाहरूलाई मेजरमेन्ट गर्छौँ। अब त्योभन्दा अरू पनि होला नाप्ने कुराहरू होइन, त्यो आफूले ल्याएको डेटाहरू नाप्ने कुरा पनि अब पहिचान गर्नु पर्यो। आफूले ल्याएको कुरालाई केले नाप्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो। थाहा नभइकन यत्तिकै ल्याएर मात्र पनि भएन होइन, यो कुरा चाहिँ हुनु पर्यो यसको प्रोसेसमा। अर्को स्याम्पलिङका कुराहरूलाई हेर्नुहोस्। स्याम्पलिङ भनेको त नमुना छनौट। अब तपाईँको एरिया कहाँ हो, त्यो एरियामा तपाईँको युनिभर्स कति छ, कति पपुलेसन छ, त्यो पपुलेसनबाट तपाईँले आफ्नो रिसर्चमा कति मान्छे लिने हो, त्यो कुराको पहिचान गर्नु पर्यो। जस्तै कुनै गाउँमा 500 घरधुरी छ भने 500 घरधुरी मध्येबाट तपाईँलाई चाहिने कति हो, त्यहाँको टोटल पपुलेसनबाट तपाईँले छान्नु पर्यो। त्यो छान्नको लागि पनि फेरि विधि प्रक्रिया छ। मलाई 40 जना भयो हुन्छ, 30 जना भयो हुन्छ भनेर भएन। अब त्यसको आफ्नै विधि प्रक्रिया छ। तपाईँले अब त्यहाँको चाहिँ प्रोभाबिलिटी स्याम्पलिङ युज गर्ने हो कि नन प्रोभाबिलिटी स्याम्पलिङको युज गर्ने हो, त्यो स्याम्पलिङ तपाईँले मन लागेर छानेर पनि भएन। तपाईँको माथिदेखिको टाइटलले अटोमेटिक त्यहाँ गाइड गरेर आउँछ। मलाई त यो मन लाग्यो, म त यो गर्छु भनेर भएन। माथिको रिसर्च क्वेसनदेखि अब्जेक्टिभदेखि लिएर त्यो कुरा अटोमेटिक माथिदेखि मागिरहेको हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। त्यो कुरा चाहिँ के हुन्छ भने त्यो प्रोसेसमा हुन्छ। अर्को कुरा के छ भन्दाखेरि जब डेटा कलेक्सन, अब डेटा कलेक्सनको पनि विभिन्न खालको प्रोसेसहरू छ। तपाईँले क्वालिटेटिभ डेटाको कलेक्सन गर्ने हो कि क्वान्टिटेटिभको डेटाको कलेक्सन गर्ने हो, त्यसको पनि आफ्नै तरिकाहरू छ, डेटा कलेक्सन गर्ने तरिकाहरू होइन। त्यो कुराहरू चाहिँ तपाईँले अब डिपमा चाहिँ गएर बुझ्न सक्नुहुन्छ। अर्को छ डेटाको प्रोसेसिङलाई हेर्नुहोस्। अब डेटा ल्याएर मात्रै भएन, घर ल्याएर राखेर मात्रै भएन, त्यसको मेनिपुलेसन गर्ने होला, त्यसलाई मिलाउने होला, छाँटकाँट गर्ने होला, चाहिने के हो नचाहिने के हो, त्यो कहाँ राखेर कसरी देखाउने हो, त्यसको आफ्नै विधि तरिकाहरू हुन्छ। त्यो पनि के हुनु पर्यो भन्दाखेरि यसको थाहा हुनु पर्यो लेख्ने बेलामा। अर्को डेटाको एनालिसिस र इन्टरप्रिटेसन, अब त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ, व्याख्या गर्ने पनि तरिका छ। तपाईँले टेक्स्टमा व्याख्या गर्ने हो कि फिगरमा व्याख्या गर्ने हो कि तपाईँले केमा देखाउने त्यो आफ्नो डेटालाई, त्यो कुरा पनि थाहा हुनुपर्छ। देखाउने त तरिका छ, कसैले अडियोमा पनि देखाउने होला, अझै अब यहाँ त अनेक थुप्रै कुराहरू छ, कसैको भिडियोमा आउला, कसैको टेक्स्टमा आउला। पहिलो कुरा त डेटा भनेको यो कुरा नै बुझ्नु पऱ्यो कि डेटा भनेको मूलत तपाईँको टेक्स्टमा पनि हुनसक्छ, अडियोमा पनि हुनसक्छ, भिडियोमा पनि हुनसक्छ, तपाईँको पिक्चरमा पनि हुनसक्छ। मूलत चारवटा डेटाहरू हुन्छ। त्यो डेटा तपाईँको केमा आउँछ त्यो कुरा आफूले पहिचान गर्नु पऱ्यो डेटाको विषयमा। अर्को यो अघि नै मैले भने डेटाको प्रेजेन्टेसन कुराहरू आइसक्यो। ल अब त्यसो भने जोर्नल राइटिङ लेख्दाखेरि यसको स्ट्रक्चर कस्तो हुन्छ त? तपाईँले जोर्नल राइटिङ लेख्दाखेरि यो कुरा हुनैपर्छ। सुरुमा तपाईँको टाइटल चाहियो, टाइटल नभइकन तपाईँको अब त्यो आर्टिकलै बनेन, के विषयमा लेख्दै हुनुहुन्छ। दोस्रो कुरा एब्स्ट्र्याक्ट र किवर्ड्सहरू। एब्स्ट्र्याक्ट्स भनेको तपाईँको सोचसार, तपाईँले आफ्नो जो जोर्नल राइटिङ लेख्नु भएको छ त्यो जोर्नल राइटिङको मूलत त्यो एब्स्ट्र्याक्ट लेख्ने पनि तरिका हुन्छ। हेर्नुहोस्, तपाईँलाई मन लाग्यो भनेर जे पाए लेखेर हुन्न एब्स्ट्र्याक्टमा। एब्स्ट्र्याक्ट लेख्दाखेरि सुरुमा तपाईँको मेजर क्लेम के हो, तपाईँको मेजर आर्गुमेन्ट के हो, सुरुको लाइनमा त्यो कुरा हुनुपर्छ एब्स्ट्र्याक्ट डेभलप गर्दाखेरि। त्यसपछि तपाईँको अब्जेक्टिभ्स त्यहाँ देखिनु पर्यो, तपाईँको फाइन्डिङ्स त्यहाँ दुई लाइन देख्नु पर्यो र तपाईँले कुन टेक्निक्स चाहिँ अपनाएको हो त्यो रिसर्च गर्दाखेरि। यति कुराहरू चार पाँचवटा इलिमेन्ट्सहरू तपाईँको एब्स्ट्र्याक्टमा त्यो 5-6 लाइनको एब्स्ट्र्याक्ट पढ्दाखेरि त्यति कुरा देख्नुपर्छ। तपाईँको मेजर क्लेम के हो, कुन मेथोलोजी अपनाउनु भएको छ, तपाईँको फाइन्डिङ्स के हो र तपाईँको अब्जेक्टिभ्स के हो भन्ने कुरा एब्स्ट्र्याक्टमा देखिनुपर्छ। यो अर्को कुरा। अनि किवर्ड्सको कुराहरू छ। किवर्ड्स भनेको अब तपाईँको किवर्ड्स तपाईँलाई मन लागेर पनि यत्तिकै राख्नु हुँदैन। किवर्ड्सले तपाईँको समग्र पेपरको त्यो पिक्चर हो, त्यो हेर्नुहोस् ऐना हो त्यो किवर्ड्स। मान्छेले एब्स्ट्र्याक्ट नपढिकन किवर्ड्स हेरेर मात्रै पनि पहिचान गर्छ।
तपाईँले के विषयलाई हाइलाइट गर्दै हुनुहुन्छ, के विषय तपाईँको प्राइम विषय हो, त्यो किवर्ड्समा इन्डिकेट गर्नु पर्यो। किवर्ड्स अहिले प्रायः जसो बढीमा चाहिँ 4वटादेखि 9वटा, 5देखि 9वटासम्म लेख्ने चाहिँ गर्छ। कसै कसैले 9वटै पनि लेख्छ, तर त्रिभुवन विश्वविद्यालयमा चाहिँ म आफूले बुझे अनुसार चाहिँ 5देखि 9वटा, बढीमा 9वटासम्म चाहिँ लेख्छ, 6-7वटा, 4-5वटा लेख्छ है। अनि अब इन्ट्रोडक्सनको सेक्सन आयो। अब आफ्नो फुल पेपरको अब सुरुमा ब्याकग्राउन्ड दिनु पर्यो, त्यसपछि लिटरेचर रिभ्यू कुरा आयो। जस्तै अब फेरि यस्तो पनि हुन्छ है, अब जोर्नल आर्टिकलहरूमा कसै कसैले लिटरेचर रिभ्यू भनेर त्यो टाइटलै दिएर लेखे पनि हुन्छ, कसै कसैले फेरि के हुन्छ भन्दाखेरि त्यो टाइटल लिटरेचर रिभ्यू भन्ने टाइटल दिएको हुँदैन, तर इनसाइड रूपमा चाहिँ लिटरेचर रिभ्यूहरू म्याक्सिमम् भइरहेको हुन्छ। त्यो आफूले पत्ता लगाउनुपर्छ, यहाँ साइटेसन कहाँ भइरहेछ, लिटरेचर कहाँ भइरहेछ, रिभ्यू कहाँ भइरहेछ भन्ने कुरा आफूले बुझ्ने कुरा चाहिँ हो। कसैले टाइटल राखेर गर्छ, कसैले नराखेर गर्छ। अर्को थ्योरिटिकल फ्रेमवर्क चाहिँ हुनु पर्यो। हेर्नुहोस्, तपाईँले आफूले दाबी गर्न खोजेको कुरा कुन सैद्धान्तिक आधारबाट तपाईँले प्रमाणित गर्न खोज्दै हुनुहुन्छ, मार्क्सिसको पर्सपेक्टिभबाट हो कि हेगलको पर्सपेक्टिभबाट हो कि इमाइल दुर्खाइमको पर्सपेक्टिभबाट हो कि टाल्कट पार्सनको पर्सपेक्टिभबाट हो कि, यस्ता थुप्रै फिलोसफरहरू छ। योभन्दा अरू तपाईँले चाहिँ जस्तै पुटनामको थ्योरीबाट हो कि मार्क ग्रानोभेटर हो कि, थुप्रै छ यहाँ, सयौँ छ। यस्तो कुन आइडियाबाट तपाईँले आफ्नो पेपरलाई डेभलप गर्दै हुनुहुन्छ, उसको आइडियालाई पनि सँगसँगै बोकेर लानु पर्यो। उसले आइडिया एकातिर भनिरहेछ अनि आफूले एकातिर गएर छोड्यो भने त्यसको अर्थ रहँदैन। अर्को रिसर्च मेथोडोलोजीका कुराहरू अघि नै सरले भनिसक्नु भएको छ, छवि सरले, क्वालिटेटिभ के हो, क्वान्टिटेटिभ के हो र मिक्स मेथडमा अब हामी कहाँ जाने हो, त्यो एप्रोचले नै निर्धारण गर्छ। अघि नै मैले सुरुमै भनेको, तपाईँले इन्डक्टिभ एप्रोचलाई तपाईँले if follow गर्नुभएको छ भने त्यस्तो इन्डक्टिभ एप्रोचमा मूलत क्वालिटेटिभ रिसर्चको चाहिँ बढी प्रयोग हुन्छ। यदि होइन तपाईँले डिडक्टिभ एप्रोचलाई तपाईँले अङ्गीकार गर्नुभएको छ, लिनुभएको छ भने त्यहाँ के हुन्छ भन्दाखेरि क्वान्टिटेटिभ चाहिँ के भन्छ त्यो मेथड यत्तिकै अटोमेटिक गइरहेको हुन्छ। त्यो कुरा बुझ्नु पर्यो। मेथड छान्दा पनि आफूले यत्तिकै मन लागेर छानेर भएन, माथि क्वालिटेटिभ भनिरहने, के भन्छ इन्डक्टिभ भनिरहने, तल आएर क्वान्टिटेटिभ गर्छु भन्यो भने त्यहाँ कुरो मिल्दैन है। यो कुरा चाहिँ पेपर बनाउँदाखेरि ख्याल हुनुपर्छ। अनि डेटाको प्रेजेन्टेसन र एनालिसिसको पार्टहरू अब तपाईँले अघि नै मैले भनिसकेँ, अब व्याख्या विश्लेषण गर्ने कुराहरू देखाउने कसरी हो त्यो कुरा चाहिँ छ। अनि त्यसपछि 8 नम्बरमा तपाईँको फाइन्डिङ्स के हो, रिजल्ट के हो देखाउनु पऱ्यो। कसै कसैले डिस्कसन पनि राख्छ रिसर्च पेपरमा, कसैले नराख्न पनि सक्छ। अनि कन्क्लुजन हुन्छ, रेकमेन्डेसन, if recommendation चाहियो भने पनि राखेको हुन्छ, यदि नराखेको पनि हुन्छ, तर आवश्यकता अनुसार चाहिँ राख्छ। त्यसपछि रेफरेन्स र बिब्लियोग्राफी कुरा त यो त मेन्डेटरी नै भयो, यो भएन भने त पेपरै बन्दैन।
एकछिन, एउटा क्वेसन तपाईँको कुरा गर्दाखेरि यसमा नि तपाईँ जुन कुरा आइराखेको छ, टाइटल आयो, एब्स्ट्र्याक्ट एन्ड किवर्ड्स आयो, इन्ट्रोडक्सन आयो नि।
हजुर, हो
इन्ट्रोडक्सन आउनुभन्दा अगाडि हामीले ऱ्यासनलको बारेमा कहीँ केही लेख्छौँ कि त्यो इन्ट्रोडक्सनभित्रै हुन्छ?
हो,
Rationale, why we want to do it?
त्यो हो, त्यो रिसर्च प्रब्लम भनेकै ऱ्यासनल हो। इन्ट्रोडक्सनलाई तपाईँले टुक्र्याउँदाखेरि इन्ट्रोडक्सन त होल एउटा सेक्सन हो, त्यो सेक्सनभित्र त ब्याकग्राउन्ड अफ the study लेख्नुहुन्छ, स्टेटमेन्ट अफ the problem लेख्नुहुन्छ, अब्जेक्टिभ्स अफ the research भन्नुहुन्छ, रिसर्च क्वेसन पनि तपाईँले एउटा ब्याकग्राउन्डको सेक्सनभित्र लेख्नुहुन्छ, इन्ट्रोडक्सनको सेक्सनभित्र।
हो,
त्यो ऱ्यासनल भन्ने कुरा इन्ट्रोडक्सनको सेक्सनभित्रको एउटा पार्टमा आउँछ,
त्यो त्यहाँ इन्ट्रोड्युस हुन्छ।
इन्ट्रोड्युस हुन्छ, त्यो नभइकन त हुँदै भएन। ल, अब यो की कम्पोनेन्ट्स अफ इन्ट्रोडक्सन सेक्सनमा तपाईँले जस्तै इन्ट्रोडक्सन सेक्सनमा लेख्दाखेरि यो कुरा हुनैपर्छ। ब्याकग्राउन्ड अफ कन्टेक्स्ट, तपाईँले त्यो लेखेको कुराको कन्टेक्स्ट हुनु पर्यो, लिटरेचरको कन्टेक्स्ट हुनु पर्यो त्यहाँ, त्यसपछि रिसर्च ग्यापहरू पत्ता लगाउनु पर्यो, अब्जेक्टिभ्स हुनु पर्यो, सिग्निफिकेन्स हुनु पर्यो, स्कोप हुनु पर्यो, कन्सेप्चुअल फ्रेमवर्क र च्याप्टर ओभरभ्यू। यो तपाईँको ब्याकग्राउन्ड के भन्छ इन्ट्रोडक्सन सेक्सनमा यो कुरा चाहिँ हुनुपर्छ, यति कुरा चाहिँ लेख्नुपर्छ यो पेपरमा। त्यसपछि अब ब्याकग्राउन्डभित्र पनि फेरि अर्को पार्ट हुन्छ कि हेर्नुहोस्, त्यो ब्याकग्राउन्डको ब्याकग्राउन्ड अफ the study भनेर तपाईँले लेख्नुभयो भने यो कुरा हुनु पर्यो। अब मैले यसको धेरै व्याख्या गर्न, किन भन्दाखेरि मलाई 10 मिनट मात्रै टाइम दिनुभएको छ। ल, अब मेरो अन्तिममा धेरै छैन। अब हामीले रिसर्च चाहिँ भोलि पेपरहरू लेख्दै गर्दाखेरि थुप्रै ग्याप्सहरू हामीले पत्ता लगाउँछौँ। अघि नै सरले पनि भनिसक्नु भएको छ, जस्तै हामीले थ्योरिटिकल ग्याप्सहरू पत्ता लगाउन सक्छौँ, मेथोडोलोजिकल ग्याप्सहरू पनि पत्ता लगाउन सक्छौँ, कन्टेक्चुअल ग्याप्स पनि हुन्छ, कन्सेप्चुअल ग्याप्स पनि हुन्छ। यस्तो ग्याप्सहरू पत्ता लगाएर त्यसको बारेमा चाहिँ लेख्न सकिन्छ होइन।
अब यो की टेक्निक्स अफ, अब यो धेरै नबनाउला है, यो तपाईँहरूले चाहिँ पछि हेर्नु होला, म यो कुरा चाहिँ अहिले भन्दिनँ। अब यो लिटरेचर रिभ्यूको अहिले हाम्रो श्यामु म्यामले लिटरेचर रिभ्यूमा साइटेसनमा आउने कुराहरू हो, यो कुरा मैले अहिले कुरा गरिनँ। मेथोलोजी कुराहरू चाहिँ हाम्रो अघि नै छवि सरले कुरा गरिसक्नु भएको छ, यो कुरामा मैले यता म गइनँ। अब राइटिङ प्रोसेसमा अब तपाईँलाई लास्टमा अब दुईवटा मात्रै स्लाइड छ। राइटिङ अब तपाईँले भोलिको दिनदेखि लेख्न सुरु गर्नुहुन्छ। भोलिको दिनदेखि लेख्न सुरु गर्दाखेरि यो राइटिङ भनेको एकचोटि मात्र लेख्ने काम चाहिँ होइन, यो वान टास्क मात्र, एकचोटि मात्रै वान टाइम टास्क मात्रै होइन, यो सधैँभरि लेखिरहने प्रोसेस हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सुरुमा रिडिङ लिटरेचर आफ्नो कन्सेप्ट सोचिसकेपछि पहिलो कुरा त अरूले कसरी लेखाएको छ भन्ने कुरा लिटरेचर रिभ्यू गर्नै पर्यो। दोस्रोमा प्लानिङ गर्नु पर्यो, अब म यसरी लेख्छु भनेर योजना बनाउनु पर्यो। त्यसपछि ड्राफ्टिङ गर्नु पर्यो, अब लेख्नको लागि खेसरा निर्माण गर्नु पर्यो। त्यसपछि त्यो लेखेको कुरालाई रिभिजन गर्नु पर्यो, फेरि हेर्नु पर्यो। र त्यसपछि बल्ल तपाईँको लास्टमा गएर एडिटिङ गरेर अन्तिममा तपाईँको पेपरलाई फाइनल गर्नु पर्यो। यस्तो प्रोसेसमा चाहिँ तपाईँले लेख्नुपर्छ। यो प्रोसेस अप्नाएर लेख्न थाल्नुभयो भने तपाईँहरू कहीँ पनि बिराउनुहुन्न। यो कुराहरू टेक्निकहरू फलो गर्नु पर्यो। त्यसो भने डिफ्रेन्स के छ त ल? अब हामी यत्रो चाहिँ कुराकानी गऱ्यौँ है, अर्को जेनरल राइटिङ र एकाडेमिक राइटिङमा के फरक छ त? किन हामीले एकाडेमिक राइटिङ लेख्न खोजिरहेछौँ, किन यत्रो प्रक्रिया कुरा गरिरहेछौँ भन्ने कुरामा जस्तै जेनरल राइटिङमा के हुन्छ भन्दाखेरि पर्सनल ओपिनियनहरू हुन्छ, आफ्नो व्यक्तिगत विचारहरू हुन्छ। तर एकाडेमिक राइटिङमा के हुन्छ भन्दाखेरि प्रमाण सहितको आफ्नो कुराकानीहरू हुन्छ, होइन? दोस्रोमा जेनरल राइटिङमा के हुन्छ, इन्फर्मल ल्याङ्ग्वेजहरू हुन्छ, हामीले विभिन्न खालको भाषाहरू त्यहाँ प्रयोगहरू गरेको हुन्छौँ। तर एकाडेमिक राइटिङमा त्यस्तो ल्याङ्ग्वेज हुँदैन, फर्मल ल्याङ्ग्वेज हुन्छ। जेनरल राइटिङमा इमोसनल टोनहरूको युज हुन्छ, एकाडेमिक राइटिङमा एनालिटिकल टोनहरू युज गरेको हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो। अब लास्टमा म तपाईँलाई एउटा लाइन भनेर मेरो आफ्नो कुरा चाहिँ सकाउँछु। Academic writing is not about the sounding complicated. तपाईँले कहिले पनि यो लेख्ने कुरालाई एकदम कम्प्लिकेटेड कहिले पनि नसोच्नु होला। रिसर्च भन्ने शब्द सुन्ने बित्तिकै नतर्सिनु होला। It is about communicating ideas clearly, critically, ethically and persuasively भनेको यो त मान्छेको आफ्नो विचारहरू प्रस्तुत गर्ने तरिका हो। त्यही भएर अब यो लेख्ने कुरामा चाहिँ तरिकाहरू सबै कुराहरू मैले भने। यति कुरा भन्दै मैले आफ्नो आजको प्रेजेन्टेसन चाहिँ यही सकाउँछु। बाँकीमा पनि जोटेरो र इन्नोट चाहिँ बढी युज भइरहेछ अहिले, जोतेरो इन्नोट चाहिँ चलाइरहेको हुन्छ होइन। त्योभन्दा अहिलेको रिसेन्ट चाहिँ खास मेन्डेली डेस्कटप भन्ने चाहिँ टुल्सहरू प्रयोग चाहिँ अहिले गर्छौँ। किन भन्दाखेरि यो युनिभर्सिटीमा मेन्डेली डेस्कटप, इन्नोट र जोतेरो तिनवटा चलाउँछौँ। मैले खास यस्तो किन भनेको भन्दाखेरि इफ तपाईँहरूले चार पाँचजना त्यस्तो ग्रुप बनाएर इफ तपाईँहरूलाई एक्स्ट्रा यो टुल्सको बारेमा केही नलेज लिन छ, भोलि साइटेसनमा चाहिँ प्रपरली अहिलेको डेटाबेस अनुसार चाहिँ म काम गर्छु भन्ने तपाईँलाई त्यस्तो चाहना भयो भने ग्रुप बनाउनुहोस्। तपाईँलाई मैले एक दिनमा जति त्यो डेटा टुल्सको बारेमा जे बेसिक नलेजहरू दिनुपर्ने हो, त्यो डेस्कटप मेन्डेलीको के भन्छ त्यो इननोटको र के भन्छ मेन्डेली साइटको बारेमा चाहिँ त्यो फेसिलिटी चाहिँ म तपाईँलाई चाहिँ गर्न सक्छु। मैले यति कुरा भन्नुलाई चाहिँ दुवैजनासँग टाइम लागेको, तर तपाईँले ग्रुप चाहिँ बनाउनुपर्छ, पाँच सातजना ग्रुप बनाएर एक दिनको टाइम चाहिँ छुट्याउनुपर्छ टुल्सको बारेमा। हस्।